What's up, guys? This is Mike from MMA Fan Nepal. Welcome to MMA Fan Nepal Podcast Season 2, Episode 23. It's already UFC 23. And last podcast ma we have talked about pick and prediction from UFC 290 ko barema. So today we're going to talk about UFC 290 ko aftermath, what exactly happened in the fight, so how did the fight go? र मसँग कुरा गर्दै हुनुहुन्छ Burtong Rai, who had an amazing insights, breaking down fights, and also since last time को conversation एकदम राम्रो भएको थियो, त्यही भएर I hope that यो conversation पनि बवाल हुन्छ। Please stay with us and watch this video and enjoy the video. So MMA Fan Nepalma once again, welcome back, Burtong bro. So
Thank you, Dai. Thank you.
How did you find the whole UFC 290 ko card? Yeah? I hope you did watch the fight, right?
राम्रो थियो दाइ। Yeah, it was very exciting, दाइ हुन्छ नि। It was disappointing at the same time, but it was very exciting. हुन्छ नि, राम्रो थियो।
Amazing fights, है?
कार्ड सबै फुल, it was stacked हुन्छ नि। Some of the fights हुन्छ नि, however I thought it would go त्यसरी गयो होइन, and some didn't go the way I thought it would go होइन। That's why अलिकति त्यो छ, तर it went very well दाइ। मजा आयो हेर्नु चाहिँ, दामी बबाल खालके हुन्छ नि, the whole card was stacked.
True. अनि अब हाम्रोमा के अरे सोनीबाट हेर्दाखेरि लाइक के अरे we don't get to watch all the fights होइन, प्रिलिम्सको फाइट्सहरू। त्यो प्रिलिम्सको फाइट्स मैले एउटा चाहिँ के अरे स्ट्रिम गरेर हेरेको थिएँ क्या, यो रबी ललरको होइन।
हजुर हजुर
Did you watch the fight?
हजुर हजुर, या हजुर दाइ, रबी ललरको पनि फाइट हेरेँ। ओ my God, 35 सेकेन्ड्सको knockout होइन दाइ?
Wow, wow है।
That's a way to go out हुन्छ नि दाइ भन्दैछु।
So what you have to say about हुन्छ नि रबी ललर अनि उसको चाहिँ हुन्छ नि ओभरअल करियरलाई लिएर हेर्ने हो भने, तर त्यो फाइट हेरेर यस्तो लाग्छ कि ऊ स्टिल पनि प्राइमै छ जस्तो क्या। What you think?
या दाइ, यस्तो छ हौ दाइ, Robbie Lawler has been like हुन्छ नि in this MMA thing since the bare knuckle days हुन्छ नि दाइ। त्यो भर्खर UFC थालेको बेलादेखि छ, like when the UFC didn't have any name in their gloves हुन्छ नि, नामै छैन, केही पनि छैन, नो मनी इन it हुन्छ नि, त्यहाँदेखि खेल्दैछ। Now to imagine Robbie Lawler is fighting till now 2023 मा हुन्छ नि, it's crazy. अनि the way he went out हुन्छ नि दाइ, बेस्ट रिटायरमेन्ट हुन्छ नि अब। The way he went out was like राम्रो हुन्छ नि अब, मजाले अब he legendary UFC champion पनि भयो होइन। अनि के भन्छ, ग्रेटेस्ट अफ ग्रेटेस्ट हुन्छ नि, फाइट अफ the अब हुन्छ नि जीवनको सबसे भन्दा खतरा फाइट त्यसकै छ हो। एन्ड लाइक हुन्छ नि, he went in a banger हुन्छ नि, 35 सेकेन्ड्समा हुन्छ नि, अम्बो he look like the younger version of him again हुन्छ नि त्यो फाइटमा।
त्यही त। अनि त्यहाँमाथि नि विथ के अरे वान अफ the के अरे रियली गुड प्रोस्पेक्ट भन्छु क्या म चाहिँ, निको प्राइस भन्ने पनि अब बवालै छ नि त।
हजुर, हो निको प्राइस। हजुर हजुर दाइ।
अनि रबी ललरको हाम्रो युएफसीबाट बेलाटोरमा गएको थियो नि, लाइक को रे उसँगको फाइट अति नै बवाल थियो क्या यार।
हजुर,
त्यो चाहिँ म रिकल गर्दाखेरि होइन,
के भन्छ, रोरी मेकडोनल्ड भन्ने होइन कि के त्यस्तै खालके, जिएसपीको स्टुडेन्ट, जिएसपीको स्टुडेन्ट।
कस्तो रोयल मेकडोनल्डसँग यार, त्यो
या दाइ, it was अब त्यही भन्दा त्यो त that was the war हुन्छ नि। अब त्यस्तो फाइट खेल्नु सकेको हुन्छ नि, अब यो चुटिसक्यो, मुखै चुटिसक्यो, खेलेको खेलेको छ न हुन्छ नि दाइ।
अति बवाल फाइट थियो त है ब्रो है।
That's like you cannot, हो नि दाइ, हो दाइ, त्यो त ठिकै भन्नुभयो, डरै लाग्दो हुन्छ, like you cannot teach that हुन्छ नि टु अ फाइटर।
oh my God. तर अनि फेरि रबी के अरे हाम्रो जस्तै रबी ललरको चाहिँ मलाई के लाग्छ भन्दाखेरि होइन, एज you said हुन्छ नि पर्फेक्ट वे टु हुन्छ नि रिटायर्ड फ्रम the sport है।
हजुर
तर मलाई त्यो फाइट हेरेर चाहिँ क्या यस्तो काम कम्पोज होइन, अनिखेर मलाई त स्टिल पनि त्यो प्राइमकै फिलिङ आउने क्या हुन्छ नि, still he has so much जस्तो लाग्ने क्या।
हजुर, पर्फेक्ट। हजुर हजुर, अब एज फ्यान के भन्छ, हजुर हजुर दाइ, एज फ्यान्स अब हुन्छ नि, we त want fighters to fight till अब हुन्छ नि बुढो हुँदासम्म नि, तर नाउ अब he feels he has to retire भन्ने न हुन्छ नि, अब उस ठिकै हो।
अनि डेना वाइटले फोर्स
अब एज फ्यान्स त दाइ अब we want him to fight forever नि, हेर्नु मजा आउँछ होइन। नाउ हुन्छ नि अब उसलाई पनि अब केही भयो होला, because he has gone through a lot of war हुन्छ नि, अनि त्यस्तो अझै खेल्यो भने अब हुन्छ नि उसलाई हार्मफुल हुनसक्छ फ्युचरमा हो। So I think he just thought about it, let's end it भन्ने खालको पाराले।
so हो हो true. तर एकदम बेस्ट है त्यहाँमाथि हुन्छ नि यस्तो त्यो के अरे सुपर एक्सप्लोसिभ भएर सिधै एकैचोटि हुन्छ नि एट्याकमा क्या मजाको फाइट यार, दामी लाग्यो।
ओ बेस्ट हो दाइ, हो नि दाइ,
अनि सिमिलर काइन्ड अफ फाइट भयो क्या यो।
हो नि, त्यही भन्ने दाइ।
हजुर, कसरी दाइ?
यो के अरे मिडलवेट बाउट छ नि, यो बोनिकल भर्सेस।
ए हो, अम्बो छ, बोनिकल त म भन्दैछु नि दाइ, भन्दै थिएँ नि, it either would go to knockout होइन सबमिसन स्ट्रेट हुन्छ नि। बोनिकल दिदी त्यो पनि दाइ के भन्छ, स्ट्राइकरसित स्ट्राइकिङ गरेर स्ट्राइकरलाई नकआउट गरिदिएको। अब नाउ हुन्छ नि, and that also undefeated fighter. अब ठिकैको फाइटर थियो रहेछ अलिकति सोच्दाखेरि, he only fought once in UFC रहेछ। अनि पहिला सानो सानो प्रमोसनमा खेलेको थियो रहेछ।
ए अँ, अनि के did you predict that हुन्छ नि यो नकआउट पनि हुनसक्छ भनेर प्रेडिक्ट गरेको थियो?
मलाई चाहिँ यस्तो लाग्दै थियो त, either it's gonna be domination खालके भिक्ट्री हुन्छ, either knockout, like because Bo Nickal is a very explosive wrestler हुन्छ नि अब। अनि as much as you have watched MMA and everybody knows होला होइन, रेस्लर्स फर सम रिजन हुन्छ नि, they can brawl, they can strike हुन्छ नि, फर सम रिजन हुन्छ नि। I think it's because of the hard wrestling training, they are not scared क्या दाइ, त्यो भेट्नु अनि दिनुमा डराउँदैन उनीहरू। You C हुन्छ नि, they don't play it safe at all, like स्ट्राइकर्सहरूले बरुभन्दा they will play it safe होला होइन, रेस्लर्सहरू they would go full in हुन्छ नि।
That is true.
त्यसले गर्दा मैले सोचेकै जस्तै भयो बोनिकलको त।
है, तर सिमिलर क्या, सिमिलर टाइपकै भयो क्या। के अरे रबी ललरको हेऱ्यो होइन, अनि उसको हेऱ्यो, सिमिलर फेसनमै भयो।
Yeah, very similar, yeah, very similar. हजुर
अनि के अरे what could be the reason जस्तो लाग्छ तिमीलाई हुन्छ नि, लाइक मस्ट रेस्लर भनौँ न हुन्छ नि, they don't shy away from त्यो स्ट्यान्डअप गेममा पनि क्या।
हजुर हजुर। I mean like रेस्लर्सहरूको त यस्तो, मैले अब जुन दिन अब I started doing MMA Rock and Roll नि, त्यहाँदेखि मैले के बुझेँ भन्दाखेरि रेस्लिङ वार्मअप त यार अनि आम्बो एक्रोबेटिक्सहरू जस्तै गरेको उफ्रिन्छ रहेछ। You have to do something with your neck अरे, you have to like black fold अरे, कुनै के छैन। जिन्दगीमा वार्मअप यस्तो देखेको छुइनँ, मलाई त डर लागेर घाँटी भाँचिन्छहरू भनेर। नाउ दाइ अब वार्मअपै उनीहरूको यस्तो एक्सप्लोसिभ छ, झन् imagine how striking would be हुन्छ नि दाइ। हाम्रो स्ट्राइकर्सहरू नाउडेजको strikers, they don't focus on explosiveness that much. When you see strikers nowadays, they are more in the technical part.
True.
तर अब हुन्छ नि अब दाइ त्यस्तो यत्रो हुन्छ नि अब माउ यस्तो ठुलो न ठुलो घाँटी बोकेर हुन्छ नि, how they can take as much shots as they want हुन्छ नि रेस्लर्सहरू। That's why they are the greatest fighter in MMA हुन्छ नि। एक घुसी दिन्छ नि, पाक पाक पुक पुक खेलेको खेलेको गर्छ होइन, and even they can clip some strikers at the point हुन्छ नि दाइ।
True.
अब रेस्लर्सहरू चाहिँ अब हो हो दाइ, Warm-up अनि ट्रेनिङ हेर्दाखेरि हेर्नुहोस् नि कस्तो हार्ड हुन्छ नि।
We've seen it. No, we've true.
अब वार्मअपमै थाक्छु म normally, I have a very good cardio हुन्छ नि, तर त्यो वार्मअपमै खुट्टा दुखेर हुन्छ नि अब like it's burning so much हुन्छ नि because of the squats अरे, कुनै के अरे, हातमा हिँड्नु अरे, अब सक्दैन त्यस्तो दाइ। It's like very hard हुन्छ नि।
The we've seen many fights.
I feel like that's the main reason. हजुर दाइ,
We've seen many fights हुन्छ नि where के अरे wrestler became really good striker के हुन्छ नि all of a sudden है, over expectation meet होइन, बियोन्ड त्यो जाने क्या। जस्तै हामीले खबिब भर्सेस कनरमा नि हामीले देखे हुन्छ नि, भर्सेस कनरमा नि हामीले देखे हुन्छ नि, कनरको ड्रप क्या हुन्छ नि होइन।
हजुर दाइ,
त्यो चाहिँ मलाई एउटा कुरा चाहिँ के लाग्ने भन्दाखेरि लाइक त्यो माइन्ड गेममा चाहिँ लाइक they become superior जस्तो लाग्छ क्या, since you don't know what's coming होइन, सुट गर्छ कि के गर्छ थाहा हुँदैन, अनि while you're trying to हुन्छ नि लाइक के गर्ने के गर्ने भन्ने बेलामा त्यो पन्चहरू जानु सक्छ नि त।
हजुर हजुर दाइ, हजुर हजुर हजुर, या
तर एकदम अमेजिङ विन भएको थियो बोनो।
हजुर, पन्चहरू आउनु सकिहाल्छ।
सो तिम्रो कुनै एक्सपिरियन्स छ that you
या दाइ, wrestler त अनप्रिडिक्टेबल हुन्छ नि।
बट के अरे
हजुर हजुर, भन्नुहोस् त दाइ।
you haven't त्यो स्पार विथ रेस्लर है, have you like MMA को सेक्वेन्सहरू गरेको छ?
गरेको छु नि दाइ मैले, के भन्छ यस्तो पाराले स्पारिङहरू पनि गरेको छु होइन, and I would say amateur fight also I have done, but I won't say it's like proper bout. अब कस्तो भन्नु, जिममा जस्तै थियो त्यति नै गरेको क्या मैले। 2-3 डेजमा वेट कट गर्नु भनेको थियो, ग्राउन्डमा गएँ नि त।
तर ग्राउन्डमा गएन होला।
ए मलाई त फर्स्ट राउन्डमा पछारेको, अब सिधै केही नभइकन
ए अँ
ग्लोभ टच गर्नु गएको, सिधै पक्रेर भुच्चै भुइँमा लडाइदिएको। Then के भन्छ, what happen was like what I felt is नि रेस्लर्सहरूको चाहिँ अब even when I spar in उता रक एन्ड रोलमा पनि एमएमए स्पारिङहरू गरेको होइन दाइ, के हुन्छ भन्दाखेरि त्यो अब एकताल पक्रिसकेर हुन्छ नि, if you deflected हुन्छ नि and they don't shoot in more, they don't try to take you down more नि, त्यस्तो रेस्लर्सहरूलाई चाहिँ केही हुँदैन। तर लाइक the रिलेन्टलेस हुन्छ नि, लाइक गरेको गरेको गर्छ नि, त्यस्तोहरूलाई चाहिँ दाइ सक्दै सक्दैन हुन्छ नि। लाइक you अलरेडी थिङ्किङ हुन्छ नि, you already scared you gonna go to the ground हुन्छ नि, थाकिरहेको हुन्छ, गरेको गरेको गऱ्यो भने Everyone's gonna drop दाइ।
है। Shit.
लाइक हुन्छ नि wrestlers, that's the scariest thing I feel हुन्छ नि फर मी।
Oh, perfect. Yeah, no.
मलाई हुन्छ नि लाइक मलाई चाहिँ एभ्री सिङ्गल टाइम दाइ थाकेर हार्नु चाहिँ लास्टै डर लाग्छ। Like when you're so tired, you cannot do anything, can't even lift up your arms and you're getting hit again and again हुन्छ नि, that is like the fear हुन्छ नि दाइ। That is like very scary for me for some reason, because म भन्दैछु नि दाइ नकआउट हुन्छु, चकआउट हुन्छु, तर लाइक हुन्छ I don't wanna get tired, that's why I make sure I build up my cardio every time. तर रेस्लर्सहरूको खै अर्कै हुन्छ दाइ, like they are so relentless हुन्छ नि। हाम्रो उता जिमको केटाहरू पनि they are very relentless whenever they try to do a take down हुन्छ नि, they won't stop until you in the ground हुन्छ नि। So I feel like wrestlers have the upper hand in that हुन्छ नि, किनभने उनीहरूको training is so much mental preparation हुन्छ नि। अब टेक्निक भन्दा बेसी उनीहरूको फिजिकल मेन्टल प्रिपेरेसन हुन्छ क्या दाइ। अब यस्तो गरेको गरे अब until they do everything till failure दाइ, अब हात खुट्टा नचलिनसम्म गर्छ। That's why you see in their physique also नि दाइ, टाढोबाट यत्रो हुन्छ। अब it's not because of body building, it's because of the training they do again and again हुन्छ नि।
True, true. And also I think हुन्छ नि for the very reason you said क्या, जस्तै माइन्डबाट नै गिभ अप जस्तो दिइसकेको हुन्छ नि त, जो चाहिँ जोसँग चाहिँ ग्राउन्ड गेम छैन होइन, ओके they keep coming हुन्छ नि again and again again and again भनेपछि माइन्डबाट त्यसको एउटा फाइदा उठायो माइन्ड गेमबाट पनि होइन।
हजुर हजुर हजुर, या
अनि अर्को I think हुन्छ नि the way यो दागिस्तानी स्टाइलको गर्छ नि तिनीहरू चाहिँ दे हुन्छ नि त्यो प्रोपोर्सनेटली नै युज गर्छ जस्तो लाग्छ।
हजुर भाइ, हजुर हजुर
उनीहरूको पावर चाहिँ हुन्छ नि they don't use it के अरे जस्ट लाइक that क्या, they use it when it's needed क्या।
हजुर हजुर,
त्यसले गर्दा चाहिँ they are able to keep up क्या है।
yeah, that's the thing. हजुर दाइ, अनि मैले यस्तो नोटिस गरेको छु, not that त्यो के भन्छ muscular wrestlers are way better than muscular wrestlers हुन्छ नि दाइ। If you notice नि दाइ, एमएमएमा अहिले हेर्नुभयो भने every Dagestani guy is not that good हुन्छ नि। But when you see people who are really good हुन्छ नि, like they you will see हुन्छ नि बलियो देख्दैन हुन्छ नि, they are big but they are not that.
देख्दैन, true True true.
त्यसले गर्दा लास्ट टाइम मलाई माकाचिभ त्यसले गर्दा हारेको त्यो के भन्छ त्यस्तो भयो जस्तो, because he has so much muscles दाइ, बडी बिल्डर जस्तो देख्छ माकाचिभ, it's because of that only he gassed out हुन्छ नि। तर when you look at Khabib, he so normal body छ क्या, it's not nothing that अब हुन्छ नि आम्बो खालके छैन हो। I feel like Bo Nickal is also the same thing दाइ, छ्याप्पै हुन्छ नि, he is big but he is not that मसलै muscle भएको होइन। I feel like that kind of body helps you in wrestling that much हुन्छ नि।
True.
अलिकति फ्याट्स हुनै पर्यो हुन्छ नि, too much muscle takes too much oxygen हुन्छ नि दाइ।
Oh,
अनि I see this kind of fighters relentless हुन्छ नि, बो गएको गएको टेक डाउन गरेको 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 हुन्छ नि।
yes.
Then अस्ति पनि दाइ त्यो पिटर यानसित कुनीको खेलेको थियो नि, एल्जमेन स्टर्लिङको teammate, look at in that fight what happened.
Yes. हाम्रो ऊ
Yeah, Mara something होला जस्तो लाग्यो नाम।
yes. Merab, Merab.
Yeah, he हजुर, look at him दाइ, he didn't get too much takedowns, but because of the relentless हुन्छ नि, पिटर यान थाकेर लास्ट राउन्डमा आँखा सुन्नेर भइसक्यो थियो। We have never seen Petr Yan like that दाइ, जिन्दगीमा कहिल्यै देखेको छैन कहिले पनि त्यस्तो गर्नु सकेको।
True, true, true. He was on point, amazing boxer है।
अनि yeah, he was already त्यही भनेको दाइ, he was all त्यो म्याचमा Petr Yan was like literally frustrated and he didn't even want to fight.
ओहो। त्यही त।
You could looked in his eyes हुन्छ नि दाइ। त्यसले गर्दा I feel like हुन्छ नि wrestling is the worst enemy of a lot of martial arts in a reality वेमा हेऱ्यो भने।
True, true. And also हुन्छ नि,
Not even jiu-jitsu, not even anything else. हजुर दाइ,
हो, I get that किन भन्दाखेरि चाहिँ इभन when you know हुन्छ नि लाइक के अरे रेस्लिङ is your के अरे रेस्लिङको डिपार्टमेन्टमा तिमी जस्तो कमजोर छ भने फिल गरेर you cannot do much, right?
हजुर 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 हजुर,
Because त्यो रेस्लरहरूले त they have started wrestling since a very young age नि त हुन्छ नि, वाइल अरूहरू चाहिँ अब के अरे प्र्याक्टिसिङ बक्सिङ हुन्छ नि।
या दाइ, हजुर
सो रेस्लिङ डिपार्टमेन्टमा गर्नेहरू चाहिँ अलिकति डेन्जरै हुन्छ यार।
हजुर हजुर,
हामीले खबिबको फाइट हुँदाखेरि हेर न,
डेन्जरै हुन्छ दाइ, त्यही भनेको।
स्म्यास जस्तै ऊ के अरे हाम्रो के अरे अहिले वेल्टर वेटमा छ नि, वेल्टर वेट मिडल उसमा के अरे
The Chinese looking guy somebody कुनै को भन्ने, ए खाम्जात, ए खाम्जात, हजुर खाम्जात, हजुर हजुर हजुर
Chimaev होइन, चिमाएभ, चिमाएभ, Khamzat Chimaev, yes, that dude with that. अब अहिले त he started striking as well हुन्छ नि, like and we don't feel that much क्या, तर while he was like literally हुन्छ नि त्यो के अरे मान्छेलाई बोकेर फ्यालेर कुरा गर्दाखेरि डर लाग्छ नि हेर्दा पनि है, लाइक
हजुर हजुर हजुर, पिकिङ पिपल अप, त्यही भने, त्यही भने दाइ, त्यही भनेको दाइ।
फेरि यस्तो छ नि दाइ, you talk with the striker हुन्छ नि, स्ट्राइकर भर्सेस रेस्लर सिनेरियो हुन्छ, यस्तो भन्छ स्ट्राइकरले, "Let's see what happens," होइन हुन्छ नि, "I won't let him take me down." अब रेस्लरको सिधै मुखमा भनिदिन्छ, स्ट्राइकिङ गर, स्ट्राइकिङ गर्यो भने पनि कुट्छु तँलाई, रेस्लिङ गर्यो भने पनि कुट्छु भन्ने खालको कुरा गर्छ। They are fearless हुन्छ नि। They don't care if they get kicked in the heads, they don't care if they get punched in their face, they will take you down.
True.
अब दाइ, त्यसले गर्दा Israel Adesanya, why he became very good लाग्छ, because of his unshakable mentality क्या, because he does not care if you are a good wrestler, he will somehow scramble up. उसलाई त्यति भरोसा छ उसलाई क्या।
That's really हो, त्यो त I get that हुन्छ नि।
त्यसले गर्दा कति स्ट्राइकरहरू भएकोमा, हजुर दाइ, कति स्ट्राइकर भएकोमा त्यो हुँदैन दाइ, मेरो भएको पनि छैन त्यस्तो।
हो, किनभने अब ट्रु,
हजुर,
टाइमिङ पनि एकदम इम्पोर्टेन्ट हो नि त, लाइक because like अब you gets जस्तै 25 मिनट्स र अथवा three round five round bout गर्दाखेरि चाहिँ थ्री राउन्ड फाइभ राउन्डमा चाहिँ you need to shine, right?
हो दाइ, हजुर हजुर
So तिम्रो गेम प्लान अनुसारले खेल्यो खेल्यो भने हुन्छ नि, you're at the upper hand, होइन?
हजुर, या,
तर अब अलरेडी नै डलायो भने त अब के अरे, it's already हुन्छ नि, सिचुएसनै आफ्नो फेभरमा भएन नि त्यो त, राइट?
त्यही साह्रो पर्छ नि, हजुर। त्यही भनेको दाइ, त्यो सोचिबस्यो भने थाक्छ क्या अगाडि हुनुभन्दा अगाडि।
सो हामी ट्रु। अनि अब हामीले यो कुरा चाहिँ किन गरेको भन्दाखेरि टुडे it's very important क्या, we talk about wrestling ground game versus हुन्छ नि होइन, सुपर हाई लेभल डाइनामिक स्ट्राइकरको मेन इभेन्टमा कस्तो भयो त, होइन?
हजुर हजुर हजुर
So let's go one by one है त ल, it's very exciting है।
हजुर हजुर, त्यही भनेको नि दाइ। हजुर हजुर दाइ, हजुर दाइ।
सो नेक्स्ट हामी कुरा गरौँ होइन, के अरे, ड्यान हुकर भर्सेस जालिन टर्नरको होइन, जलिन टर्नरको, like how did you like the fight?
ड्यान हुकर। हजुर हजुर।
What you want to say about this fight?
अब दाइ, it was a dog fight हुन्छ नि। Dan Hooker showed his heart in that fight हुन्छ नि दाइ। हात भाँचेको थियो रहेछ दाइ बिच राउन्डमा त्यसको, ड्यान हुकरको। He broke his hands रहेछ, that's why he didn't go, he didn't go for the finish रहेछ।
है, I came to know, we came to know later.
नभए त जान्थ्यो नि हुकरले, किन जान्दैन, but his hands were broken रहेछ, so he didn't risk it भन्ने खालको क्या। And he played a good game हुन्छ नि, but man, he's a tough guy हुन्छ नि, he's a very tough guy. I thought he was already gone in the second round.
The dog fight चाहिँ हो यार।
For हो नि दाइ, हो नि दाइ, आँखा सुनिसकेको थियो हुकरको, म त सक्यो भनेको त है। Hooker came out like an animal.
Jalin Turner almost had him क्या है। Oh.
Yeah, almost had him. But it seems that guy does not have good chin हुन्छ नि on him. त्यो जेनिल टर्नरको राम्रो छैन जस्तो छ chin, because Dan rocked him just because with the jab. Jabले लारुक बनाइदियो हुन्छ नि। If he could have follow up with that something नि, for sure he would get the knockout. Knockout पाउँथ्यो, तर ठिकै हो, he did a good smart game plan गर्यो। अब हात अझै ड्यामेज हुनुभन्दा हुन्छ नि, he did ground game गर्यो हो, जित्यो, पोइन्ट्समा जित्यो match, and it's very good नि। तर दाइ, it was a dog fight हुन्छ नि, I like it damn much. It was a very great fight.
I liked it very much, especially हुन्छ नि द उसको अब हुन्छ नि सिरिज अफ लसेस पछिको विनमा चाहिँ हुन्छ नि, because like we have almost counted him out, right?
हजुर,
हुन्छ नि, उसको अब टाइम पुग्यो कि न। तर एउटा कुरा चाहिँ के भन्दाखेरि उसको हिज त्यो होल क्याम्प क्या, जसमा इजरायल अडेसान्या छ होइन, अनि their team is amazing team क्या होइन, and being one of the हुन्छ नि really good striker in that team हुन्छ नि, अनि he has his own way of fighting, right?
पुग्यो पुग्यो भने, हजुर। Volkanovski. Yeah, amazing हो नि दाइ, ठिकै भन्नुभयो तपाईँले।
So he doesn't care, he just go out there and put everything क्या।
हजुर हजुर हजुर
सो इजरायल अडेसान्या र त्यो हामीले भोल्कानोभस्कीहरू हेऱ्यो भने चाहिँ they are यस्तो स्मार्ट कि होइन, तर लाइट वेट डिभिजनमा Dan Hooker, the reason why Dan Hooker is amazing भन्दाखेरि चाहिँ he just like go out there and like every time हुन्छ नि, he has a similar, either he gets knocked out or हुन्छ नि give us knockout.
हजुर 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 हजुर, ठिकै भन्नुभयो, ठिकै भन्नुभयो दाइ। त ड्यान हुकर हुन्छ नि, I knew he would win हुन्छ नि।
त्यसले गरेर चाहिँ
अब यस्तो छ हौ दाइ, मलाई के लाग्छ भन्दाखेरि if Dan Hooker can do something, he will do something. तर I feel like he's gonna be like cowboy हुन्छ नि, like he's gonna fuck up every single lower contender fighter हुन्छ नि, त्यो टप 10हरूको, टप 5हरूको मुनिको सबैलाई कुट्नु सक्छ।
True, yes.
तर once it gets to the highlight fights नि, he for some reason does not, for some reason कतिको त्यस्तै हुन्छ हौ दाइ, त्यो गर्नै सक्दैन क्या त्यो।
त्यही त है।
When the lights are there, when the pressure is on you, sometimes it just doesn't happen.
true.
अब सरनी हेर्नुहोस् नि दाइ, डोनाल्ड सरनी त्यस्तै हो, दामी फाइट खेल्ने मान्छे, तर जब च्याम्पियनसिप फाइट आउँछ हार्छ, कसरी हार्यो हार्यो, अब छक्कै पर्छ।
हो। त्यही त है, त्यो चाहिँ I get that हुन्छ नि। It's also त्यो do you think the ego also plays role हुन्छ नि the way you फाइटमा क्या?
हजुर दाइ,
सो हामीले यदि हुन्छ नि, like if you look at the जस्तै कोनर मग्रेगरलाई हेऱ्यो भने हुन्छ नि, do know what I like about him हुन्छ नि, when used to fight in his prime हुन्छ नि, he knew where he was weak क्या।
हजुर भन्नुहोस् न।
सो रेयर नेकेड चोक आउनु पाएको छैन भने छोडिदिन्छ क्या, होइन?
हजुर हजुर हजुर
सो त्यो डग त्यो टाइपको चाहिँ उसको फाइटहरूमा देखाएको छ स्ट्यान्डअपहरूमा, तर उसलाई के थाहा छ भन्दाखेरि he knows where he is not good at क्या, होइन?
हजुर हजुर हजुर
He can improve and come back. मैले भनेको चाहिँ त्यो स्मार्ट हुनु क्या, त्यो स्मार्ट चाहिँ मैले चाहिँ तर what we as a fan likes about fighter is हुन्छ नि, जस्टिन गेची जस्तो हुन्छ नि, like they don't care at all क्या, they just go there.
हजुर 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 हजुर
Dan Hooker is also one of that fighter क्या।
धेरै के त्यही भनेको।
अनि त्यो टफनेसले चाहिँ अब maybe that's too tough for them, होइन?
हजुर हजुर दाइ,
हामीलाई त मजा आउँछ हेर्न, बट हुन्छ नि।
टु फर the them हो नि, ठिकै भन्नुभयो दाइ। किनभने यस्तो हुन्छ दाइ, अब everybody won't be able to के भन्छ हुन्छ नि डु अब what Gaethje is doing होइन। अनि एकछिन है, सबैजनाले अब गेचीले गरेको जस्तै गर्नु सक्दैन दाइ, किनभने everybody does not have the capability and the chin that Gaethje has. भन्दैछु दाइ, I tell everybody हुन्छ नि, समटाइम्स गड will just हुन्छ नि say I will give you the mindset, the mentality, but I won't give you the physical attributes for it खालके हुन्छ नि।
That's true.
अनि कतिलाई जो जसलाई फिजिकल एट्रिब्युट पाउँछ उनीहरूलाई माइन्डसेट पाउँदैन। अब you see so big big अब स्ट्रङ फाइटर्स, एक्सप्लोजिभ फाइटर्स, तर मेन्टालिटीले गर्दा जित्दैन क्या उनीहरू।
हो हो, get that just
त्यही हो दाइ, अब हुन्छ नि अब सबैलाई अब एउटा पाराले हुन्छ नि somehow it's like that only, माथि मुनि हुन्छ हुन्छ स्किल लेभल्सहरूमा फर सम रिजन।
अनि फन फ्याक्ट है,
तर अब सम भेरी गिफ्टेड फाइटर। हजुर दाइ।
फन फ्याक्ट, जस्टिन गेची जन्मिने बेलामा डक्टरले has a very dense bone भनेको थियो अरे कि। He has like हुन्छ नि एकदम डेन्स बोन, खतरा बोन छ हुन्छ नि।
हजुर हजुर
एन्ड या त्यसले गर्दा हो, यो राइट।
या त्यही भने अनि दाइ फेरि गेची त अनि पहिला सानोदेखि झगडा पर्ने खालको रहेछ नि, used to fight with his brother every time in the living room खालको डकुमेन्ट्रीमा सेज हुन्छ नि झगडा परेको परेको गर्ने।
यस। अनि
हजुर
अर्को कुरा भनेको हुन्छ नि, उसको प्यारेन्ट्सहरूको त्यो काम गर्ने तरिका हुन्छ नि, त्यो के अरे त्यो कोयल इन्डस्ट्रीमा जस्तो क्या, सुपर हार्ड मेन्टालिटीमा हुन्छ नि।
हजुर that hard मेन्टालिटी खालके। हजुर हजुर हजुर
अनि त्यो खालको एउटा उसमा है, the guy doesn't look that त्यो भाइलेन्ट हुन्छ नि, but he's known for violence क्या है म्यान।
हजुर हजुर देख्दैन, त्यही भनेको दाइ
मलाई चाहिँ अति बवाल लाग्छ लाइक युएफसी आउनुभन्दा अगाडि नै मैले हुन्छ नि नोटिस गरेको, एभ्री सिङ्गल फाइट हेर न, the way chops त्यो ओपोनेन्टको लेग है, बस that is the
हो नि। हजुर अनि फेरि Gaethje has a very weird kind of power in his low kicks क्या दाइ। When you see it in a striker standpoint नि दाइ, उसको low kicks aren't that technical, he just leaves it.
true.
But for some reason it has a very powerful snap to it हुन्छ नि। I feel like it's his natural thing हुन्छ नि, किनभने त्यस्तो लात हिर्काएको he kicks in a very weird way हुन्छ नि, पुरा क्लोजमा बसेर हिर्काउँछ, त्यो पन्चिङ रेन्जमा चाहिँ लो किक हिर्काइराखेको हुन्छ।
यस्तरी
त्यही भनेको दाइ, that स्प्रिङ मोसन हो दाइ, ठिकै भन्नुभयो।
त्यो हल्का हल्का टिल्ट गरेर है ब्रो, सही हो क्या।
त्यो एउटा यस्तो यस्तो माथिबाट मुनि जाने मोसन हुन्छ क्या त्यसको सधैँ, अनि it's always crazy to me.
त्यो रुखलाई chop गर्दा नि हुन्छ नि, you cannot chop directly त होइन, but you have to like bend little bit जस्तो क्या।
हजुर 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 साइड त्यस्तै हुन्छ, त्यस्तै वियर्ड खालको।
पर्फेक्ट यार, दामी।
So that's why I feel like Gaethje is very gifted in that part हुन्छ नि। अब
ट्रु, तर he doesn't use that much क्या अहिले लेटेस्ट फाइटहरूमा हुन्छ नि, he should use that too often जस्तो लाग्छ है।
if somebody goes to war, हजुर चलाउने यस्तो हुन्छ हौ दाइ। I feel like in UFC a lot of people do that once they start getting older, for some reason they stop using low kicks. Even Jose Aldo दाइ पहिला प्राइममा अम्बो हिर्काएको हिर्काएको गर्थ्यो, तर as he started getting older he stopped using low kicks only.
बस है।
अब दिमागले पनि होला अलिकति हो, अब प्रेसरले गर्दाखेरि समटाइम्स यो हात मात्रै चल्छ क्या दाइ, whatever you use the most in training that only works भन्ने खालके।
अनि अर्को कुरा भनेको मैले एक दुईजना फाइटरसँग पनि कुरा गर्दाखेरि हुन्छ नि, अब मसँग त फर्स्ट ह्यान्ड एक्सपिरियन्स त छैन लेग किक खाएको होइन, लेग किक हान्दाखेरि पनि दुख्छ अरे क्या ब्रो, हुन्छ नि।
हजुर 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 हो दाइ, दुख्छ दुख्छ, त्यो चाहिँ दुख्छ।
अनि के अरे
तर फेरि यस्तो यस्तो हुन्छ दाइ, लो किक हान्दा चाहिँ प्रायः चाहिँ एमएमए फाइटर्सहरूलाई दुख्छ क्या दाइ, किनभने MMA fighters in generally they don't focus on kicks too much, just like I told you last time, पक्रेर टेक डाउन गर्छ नि, त्यसले गर्दा मान्छेहरूले किक्समा त्यस्तो कन्डिसनिङ गर्दैन क्या। तर now in यस्तो हुन्छ दाइ, that's why if UFC fighters really focus on conditioning like One Championship fighters नि दाइ, दुख्दैन त्यति बेसी। साँच्ची भनेर लात हिर्काउँदा त्यो घोडामा ठोक्यो भने अलिकति दुख्छ, तर Nowadays my shin also, it doesn't hurt if I even hit the bones nowadays त। त्यो दिएको दिएको गर्दा पनि हुन्छ खालके हुन्छ।
अँ, त्यो पनि हो, त्यो पनि हो।
But it depends on your conditioning a lot हुन्छ नि दाइ। त्यो स्न्याप किक हिर्काउनु भएन नि। पुरा UFC fighters अनि MMA fighters use that snap kick a lot rather than the boom boom खालके त्यो Muay Thai kick. अब it's very useless to use Muay Thai kick in MMA, पक्रेर लडाइहाल्छ because it's too slow. तर do that ट्रेनिङमा होइन, तर use snap kicks in the fight, it will be way better हुन्छ नि।
अँ,
कन्डिसनिङ पनि दामी हुन्छ अनि छोडेको छोडेको गर्नु सक्छ।
ओके, सो अब त्यही हो, ड्यान हुकरको राम्रो ऊ हो यो विन चाहिँ होइन, स्प्लिट, अलमोस्ट स्प्लिट डिसिसन जस्तै भयो है।
दाइ, it's big win, yeah. हजुर।
यस, अब it's really good to see क्या वाट्स नेक्स्ट फर हिम भनेर होइन। So what you think, what's next for him जस्तो लाग्छ?
या दाइ, अब फर नेक्स्ट फर हिम त अहिले त्यही हो, कन्टेन्डरहरूसित फाइट खेल्छ हो प्रोबब्ली। त्यही हो, कन्टेन्डरहरूसित अब बिस्तारै there some guys coming up, probably he's gonna fight them. तर अहिले टाइटल अनि टप कन्टेन्डरहरूको लागि त्यो टाढेकै कुरा हो दाइ। Still in like the 11th or the 10th position right now हो।
Sure.
It's gonna take a long time for him to climb back again. Like now lightweight division is stacked, too much stacked. साह्रै बेसी कम्पिटिसन छ लाइट वेटमा।
है, ओ my God, हो त यार।
अब भोल्कानोभस्की पनि आउनु आँटेको छ, अब भोल्कानोभस्की पनि आउनु आँटेको छ, त्यो अर्कै फेरि त्यो छ फेरि। सो साथी हो फेरि भोल्कानोभस्की also.
Let's Awesome, yaar, awesome. We'll talk about that. होइन, let's talk about the another fight हुन्छ नि, which got performance of the night fight ले।
हजुर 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 हजुर।
तर एउटा sad to say that Whittaker didn't win the fight होइन। So what is your take on this fight, yeah?
yeah
Robert Whittaker versus Du Plessis.
मैले अगाडि भनेको जस्तै हुन्छ नि, like Whittaker took that loss because it's not that अब अस्ति मैले ओल्ड भनेको थियो होइन, अब मैले भन्नु राम्ररी त्यति बेला टाइम नपाएर भन्नु नसकेको, but he's getting old in the sense meant अब युएफसीमा ओल्ड भनेको 30 इयर्स ओल्ड हो साँच्ची भनेको दाइ। Your prime is till your 25, 27. It's not boxing, it's not kickboxing. MMA is not that हुन्छ नि। You need your physical peak to be there हुन्छ नि। Once you reach to that 20, 32 and 35, your mental also thing defects हुन्छ नि दाइ। फेरि विटेकर चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि he fights very good, तर now what happens is he is fighting too much क्या दाइ। सबै कन्टेन्डरसित खेल्यो, अब उसलाई पनि अब बिस्तारै फायर कम्ती हुँदै जान्छ नि। अब आडेसानियालाई मात्रै फाइट खेल्नु मन छ उसलाई।
हो।
He doesn't have anything else. He just wants to fight Adesanya. त्यो mentality made him whatever happened last time दाइ। मैले त लागेको हुन्छ भनेर I was not even shocked हुन्छ नि that Whittaker got knocked out भनेर। Du Plessis is also very strong guy हुन्छ नि। I knew it would come out somehow भनेर।
अनि अर्को कुरा भनेको लाइक के अरे, यस we understand हुन्छ नि, इट्स के अरे like they are in the same division हुन्छ नि, बट why do हुन्छ नि one of the fighter become so big क्या?
हजुर हजुर।
डुप्लेसिस हेर्दाखेरि यति ठुलो थियो होइन, के अरे क्यामरा एङ्गल हो कि के हो थाहा छैन, तर I feel that he's too big क्या ब्रो।
ओ दाइ, ओ दाइ,
अनि अब पावरको कुरा पनि आउँछ, ज्याबले नै के अरे नकडाउन भएको यार हुन्छ नि। Otherwise like he was doing just fine, right?
हो नि दाइ, स्यापले त्यही भनेको। या दाइ, यस्तो हो दाइ, युएफसीमा त्यही भनेको दाइ, के भन्छ, वान च्याम्पियनसिप जस्तै if they put that hydration test thing नि, it would be way better हुन्छ नि। किनभने युएफसीमा there are lot of weight bullies साँच्ची भनेको। Makhachev also is one of the weight bullies हुन्छ नि। वेल्टर वेटमा खेल्ने बेलामा लाइट वेटमा खेल्दैछ। पलो ए के भन्छ, Alex Pereira was also a weight bully. I'm not trying to take any way away from them, तर it's true हुन्छ नि दाइ। मान्छेले even look at Cory Sandhagen, look at Sean O'Malley, अम्बु यत्रो लम्बु छ दाइ। म फेदर वेटमा खेल्ने मान्छे हो, फेदर वेटमा लाइट वेटमा खेल्नु पर्ने बेलामा ब्यान्टम वेटमा खेल्दैछ अब 61 डिभिजनमा। So tall people, it's very funny हुन्छ नि दाइ। त्यही हो दाइ, अब त्यही हो, युएफसीमा यस्तो पुरा छ क्या दाइ, like people who cut down tremendous weight and fight smaller fighters just because they want to do it easy way खालके पाराले। I feel like that त्यो चाहिँ।
They like धेरै नभए पनि there's a little bit of factor हुन्छ नि, there's a reason why weight class are there होइन, तर they almost die है कटिङ वेट यार, त्यो चाहिँ हो।
हजुर हजुर, त्यही भनेको हो नि दाइ।
जस्तै के अरे,
तर त्यो हजुर दाइ।
यस भन न।
भन्नुहोस् न। होइन, like whenever they cut weight नि दाइ, प्रब्लम त हुन्छ, दुःख हुन्छ त्यति बेला, तर खाना खाएर त्यो गरिसकेर if you even give them one day नि दाइ, भोलिपल्ट they are gonna increase 5, 6, 7 kgs immediately.
ज्याक है। है।
किनभने दाइ, मैले पहिला when I used to fight in 65, it used to be my benefit, the same thing.
म 65मा खेल्दा, 61मा खेल्दाखेरि 70 केजीमा वर्कआउट गर्थेँ दाइ म। I used to normally walk around 75 kgs. I cut down to 61 for 5 days. अलिकति मुखमा खाना खानु हुँदैन, 2 केजी बढ्छ। त्यहाँदेखि अर्को फाइट खेल्दाखेरि 70 पुगिरहेको हुन्छ, 61मा खेल्दैछु म। अनि it would be such a big factor हुन्छ नि दाइ। People used to feel my punch in a different way, and it's the same thing for everybody. यत्रो वेइनको दिन चाहिँ यत्रो देखिराखेको हुन्छ, फाइट खेल्दा चाहिँ यत्रो यत्रो हुन्छ सबैजना।
True. हो त, त्यो के अरे, I can really spell that name है त, Du Plessis, he was really big क्या, होइन? अनि तर के अरे, विटिकरको त्यो जुन स्ट्यान्ड छ नि, कराते स्ट्यान्ड हो कि के हो, लाइक he keeps jumping है, हुन्छ नि, ब्याक एन्ड फोर्थ।
डुप्लेसिस or something, yeah, दाइ। हजुर, ब्लिट्ज, हजुर, ब्लिट्ज पुरा गर्छ, हजुर दाइ, हजुर।
त्यसको टेक्निक चाहिँ एकदम दामी छ है। अनिखेर he was winning हुन्छ नि, अलमोस्ट एभ्री सेक्वेन्सहरू जितिरहेको थियो, होइन? That just लाइक
त्यही भनेको दाइ।
अब ठिकै हो। अब do you think like he will come back? अब त्यो मोटिभेसन छ जस्तो लाग्दैन है?
मलाई त्यस्तो लाग्दैन हौ दाइ। अब यस्तो पनि हुन्छ हौ फेरि, like it shows in some people's eyes हुन्छ नि, if the motivation is there or not खालके पाराले हुन्छ नि दाइ।
अँ।
Just like whenever I saw Paulo Costa, Paulo Costa अरे, सरी, रबर्ट विटेकर नि दाइ, त्यो जोजे आल्डो भर्सेस कनर मेग्रेगरको बेलामा जस्तै अनुहार लागेको क्या दाइ त्यो, where like Jose Aldo is a very नबोल्ने खालके मान्छे, तर फर सम रिजन हुन्छ नि, that time हुन्छ नि, he was like in a different pressure क्या। पाउलो कोस्टालाई पनि त्यही भएको हुन्छ नि। Now he thought होला, ला यसलाई जितेन भने इजी चिज टाइटल म्याच चाहिँ पाउँदिनँ खालके हो। अनि it was like, अनि that because it was like if like Whittaker doesn't win, he loses everything. If that guy loses, what he cares? फेरि फाइट खेल्दा भइहाल्यो नि टाइटलको लागि बालो उसलाई त। So it was like that.
Yeah, they had those conversation.
हजुर, प्रेसर पनि भएको थियो हो। अनि डुप्लेसिस फेरि is powerful, is young हो, one fucking nice shot and that's over, सक्यो। त्यही हो फाइट त, त्यही हो दाइ, फाइट गेम भनेको त्यही हो।
अनि what do you, के अरे, what do you think about हुन्छ नि, like the immediate post fight क्या, जहाँ चाहिँ के अरे इजरायल अडेसान्या आएर हुन्छ नि, they made some melee out of that क्या। उसको साइन लुट्यो जस्तै गरे एकछिन त है।
दाइ, त्यो त जोक्स लाग्यो हुन्छ नि। हजुर, लुटे जस्तै गऱ्यो नि। अब what to do दाइ, अब त्यही हो। आडेसान्याले
सुपर बुली गरिदियो।
हुन्छ नि, त्यही भने आई होइन, ठिकै छ हुन्छ नि, but he coming over there and dropping the N bomb, I know that what he was trying to do. He was trying to make Du Plessis also say the N word हुन्छ नि, त्यो रिस रिस जोक जोकमा निस्कोस् भन्ने खालके पाराले। He was trying to do it. He could see provoke गर्नु खोज्दै थियो क्या दाइ, त्यसले पनि भनोस् भन्ने खालके पाराले, because he claims from Africa नि, that's why.
Yeah, there's a
अब sometimes हुन्छ नि, अब मजा त मजै आउँछ हेर्नु, तर sometimes it's too much हुन्छ इजीबाट पनि।
true. अनि I've heard that they have a history रे हुन्छ नि। So back in the time when they used to spar also, त्यसले गर्दा इन्ट्रेस्टिङ हुनसक्छ हुन्छ नि।
त्यही हजुर,
अनि उसले भने उसले नै भनेको छ।
त्यही ठिकै हो। हजुर, But I feel like Du Plessis cannot win Adesanya हुन्छ नि त। He's too slick, he's too fast, and he's like too good of a timer.
Yeah, true. अनि अर्को भनेको it's also camp क्या ब्रो हुन्छ नि, त्यो क्याम्प चाहिँ मलाई अलिकति स्पेसलै लाग्छ क्या हुन्छ नि।
Oh, camp.
I don't know, they हुन्छ नि, I think they sit really seriously and devise some game plan जस्तो लाग्छ क्या, like whoever fighter they are fighting होइन।
हजुर दाइ। हो।
अनि that is something they take very seriously, specially च्याम्पियनसिपको बेलामा, किनभने अब एकदम हाइएस्ट पेड हो, त्यहाँ माथि हुन्छ नि, they are making money नि त आउट अफ this stars होइन। सो त्यसलाई त अनि त्यो आफूलाई कस्तो लाग्छ यार हुन्छ नि, there are some fighters हुन्छ नि हु किनभने like since they are put in the cage fighting हुन्छ नि, सिमिलर फाइटर हुन्छ नि, अनि त्यसमा चाहिँ अब हुन्छ नि I might be lucky, किनभने 1 इन्च गेम त हो नि यो त, राइट होइन?
हजुर दाइ। हजुर। हजुर दाइ।
बट तर यो क्याम्पले चाहिँ त्यो प्लान डिभाइस गर्दाखेरि हुन्छ नि, I think हुन्छ नि, they want to take control of the त्यो स्ट्राटेजी नै क्या, यही गर्ने भनेर नै क्या, this doesn't work यो गर्ने होइन।
गर्ने भन्ने खालको, हजुर दाइ।
जस्तो के अरे जिएसपीको पनि त्यस्तै लाग्छ है, they are not like unknowingly त्यो नहेरिकन जाँदैन जस्तो लाग्छ क्या हुन्छ नि।
हो दाइ, ठिकै भन्नुभयो। अनोइङली केही गर्दैन, हो दाइ। That is also nice, तर अब त्यही लाग्छ मलाई चाहिँ, अब त्यस्तो गर्दाखेरि चाहिँ what happens when you play too safe हुन्छ नि, it's very good for your career है दाइ, तर it's bad for the fans and it's just generally bad for the sport when you over analyze many things हुन्छ नि। That's why nowadays a lot of fighters just over analyze it हुन्छ नि, rather than just going with the flow हुन्छ नि।
हो, इजरायल अडेसान्याको दुई तिनवटा फाइटमा नि त्यस्तो भयो नि है, like where fan said like हुन्छ नि is playing too safe भनेर।
त्यसै पुरै भएको छ।
Yeah, too safe, yeah.
Otherwise अब एकदम फ्ल्यासी थियो हुन्छ नि। I was certain क्या this dude is going to do something भनेर हुन्छ नि when he came to the UFC है। अनि त्यो के अरे उसको एकदम टकेटिभ थियो हुन्छ नि, स्पिक सो वेल है, यस्तो मजाले बोल्छ होइन।
हजुर हजुर हजुर।
अनि जोस अब त्यसमा त अब इन्ट्रेस्टिङ हुन्छ गेम चाहिँ, फाइट विक इन्ट्रेस्टिङ हुन्छ, फाइट त we all can predict हुन्छ नि के होला भनेर।
या, त्यही भनेको फाइट विक इन्ट्रेस्टिङ हुन्छ। बट या दाइ, त्यही हो अब। तर हेर्नुहोस् न, डुप्लेसीले के गर्यो? ज्याब हिर्काएर यस्तो आँखा चिम गरेर हात यस्तो गरेर मुनि Drop गरिदिने रहेछ।
You never know, man.
Yeah, that's what I'm saying.
You never know this fight game होइन।
अब त्यही भनेको दाइ। अनि मलाई चाहिँ के लाग्छ भन्दा Du Plessis has to work in his striking that much हुन्छ नि। अब ज्याब मात्रै छोडेर चाहिँ आँखा चिम गरेर घोप्टी लो गऱ्यो भने चाहिँ आदेसान्याको किक भेट्छ कि नि भेट्छ।
भेट्छ भेट्छ भेट्छ।
यस्तो गऱ्यो भने त स्ट्राइक पछि त त्यो सिधै सकिने मात्रै हो दाइ। विटेकर वाज लाइक अलिकति ढिलो, that's the only reason he couldn't. तर त्यही हो दाइ, अब के पावरफुल चाहिँ पावरफुल छ, हिज बिग हुन्छ नि, like he's basically the more jacked version of Paulo Costa. यत्रो पाउलो कोस्टा भन्दा पनि ठुलो देख्छ रहेछ।
यस ठुलो छ, कस्तो ज्याक देखायो रोबर्ट विटिकरसँग त यार, like he was like two times big जस्तो लाग्यो क्या मलाई त।
त्यही भनेको दाइ, त्यही भनेको दाइ, ढाडहरू हुन्छ नि यस्तो यत्रो निस्किन आँटेको जस्तै पछाडिबाट।
तर सो अब let's talk about the co-main इभेन्टको हुन्छ नि flyweight title bout, Brandon Moreno versus Alexandre Pantoja.
Too big. हजुर।
Oh my God, what a fight it was है ब्रो।
उफ,
I मेरो मुटु यार ढुक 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 man this fight started होइन।
त्यही भनेको दाइ, त्यही भनेको दाइ।
गड यार, लाइक
मलाई त फर्स्ट राउन्डमा साइको भएको नि दाइ। ब्रान्डन मोरेनो ड्रप हुन्छ नि, then I got so scared हुन्छ नि, ला सक्यो म्याच सक्यो भन्ने भएको मलाई।
सो होल फाइटमै त्यही एउटा सिग्निफिकेन्ट भएको जस्तो लाग्यो यार, नत्र त it was हुन्छ नि ब्रान्डन मोरेनोले एज अ च्याम्पियन हुन्छ नि यो फाइट चाहिँ एलेक्जेन्डरकोमा जानु नहुने जस्तो लागिरहेको थियो क्या मलाई यसो हेर्दाखेरि होइन।
या दाइ, हजुर हजुर, हो हो हो, ठिकै हो दाइ, मलाई पनि त्यही हो दाइ। मलाई चाहिँ के लाग्छ दाइ, फर्स्ट राउन्ड त्यो नाम के हो, ब्राजिलियन फाइटर वान होइन, and he won around the fourth round or something he won, okay दाइ।
Pantoja.
तर he के भन्छ, he lost the second, he lost the third, he lost the third, he lost the fifth one. For fifth one त confirm he lost because he was just fucking अब लु त्यो चोक पोजिसनमा बसिसकेको थियो होइन, तर he was not attempting trying to do the choke only, he was just backpacking हुन्छ नि।
Yeah, exactly.
अब त्यो त कस्तो हाँस उठ्दो देखेको।
मेरो पनि त्यो हो क्या, मलाई पनि के लाग्यो भन्दाखेरि हुन्छ नि he was just there हुन्छ नि, because he was just trying to survive जस्तो लागिरहेको थियो क्या, लाइक हुन्छ नि। तर च्याम्पियनलाई डिथ्रोन गर्ने हो भने त you have to show something नि त।
हजुर हजुर, Yeah, you have to show something नि, and he didn't show anything हुन्छ नि।
अनि
लु क्लिप गर्यो अलिकति होइन दाइ, तर केही गर्नु सकेन क्या त्योभन्दा बेसी।
I think second राउन्डमा होला है त्यो, के अरे अलमोस्ट ओभर भइसकेको थियो, त टाइमले बचाएको थियो क्या प्यान्टोजालाई त्यो रेयर नेकेड चोक गर्दाखेरि।
या टाइमले बचाएको थियो, हो नि, ठिकै भयो। या दाइ, अलरेडी ओभर हुन्छ नि।
अनि सो अब चाहिँ मलाई अचम्म लाग्ने चाहिँ हुन्छ, they like this for the third time they fought, right?
Yeah, the third time they have fought.
And the sad thing is that हुन्छ नि लाइक अब फ्यानहरूले नि के हेर्ने जस्तो हुन्छ क्या हुन्छ नि, अब थर्ड टाइमसम्ममै गएपछि होइन मोरेन के अरे हाम्रो ब्रान्डन मोरेनोलाई अनि like so what is next for him यार, तिमीलाई के लाग्छ, के हुन्छ जस्तो लाग्छ?
हजुर हजुर दाइ, ब्रान्डन मोरेनोको मलाई त सिधै लाग्छ he should get immediate rematch with this guy हुन्छ नि। There is no question asked हुन्छ, nobody's gonna deny it also हुन्छ नि, straight up rematch हुन्छ नि।
True.
अब in the end हुन्छ नि, this was a very close fight, it could have gone to anybody हुन्छ नि। And whoever says Brandon Moreno couldn't win हुन्छ नि, you don't know how to fight bro, you just know how to hug. सिधै हो, त्यो पक्रेर च्याप्पै पक्रेर बस्नु मन छ भने त्यसलाई फाइट भन्नु मन छ भने त्यही।
सही हो।
If you do that in the streets, you will probably get kicked in the head by somebody. साथीहरूबाट कुटाइ पो खाँदै थियो, पक्रिबस्नु पर्थ्यो भनेर।
तर that look so ऊ क्या है, त्यो माथि बसेर हुन्छ रुखमा चढाए जस्तो क्या पुरा हुन्छ नि।
त्यही भनेको।
अनि अर्को कुरा चाहिँ एमएमएमा हेर्दाखेरि चाहिँ लाइक के अरे we still don't know yet क्या what जजेस लुक एट भनेर होइन, कन्ट्रोल पनि पार्ट अफ it होला हुन्छ नि।
हजुर हजुर
So when you climb on top of someone हुन्छ नि, तिमीले केही नगरे पनि के अरे does it still say that हुन्छ नि you're still controlling a guy क्या, you're still holding him जस्तो क्या।
हजुर। अब यस्तो हो नि दाइ, if you're man handling a guy, I can understand that हुन्छ, पक्रेर यताउता म्यान ह्यान्डलिङ गरेको भए पनि हुन्छ नि, ओके हुन्छ नि, that guy one भनेर, okay, no submission taken, if you just taking him down again and again, माथि मुनि माथि मुनि गर्दैछ, I can understand हुन्छ नि दाइ। तर it's like basically you're giving points to me for blocking strikes हुन्छ नि, हो कि भन्दा सोच्नुभयो भने It's like, give me points for blocking strikes also then. If you're just giving somebody points for just staying over there and sleeping over there for somebody. त्यसो भने त यत्रो मोटे आयो भने त सक्ने रहेछ त, म्याचै सबै जित्ने रहेछ त्यसले। अनि बसिदियो भने माथि, अनि त्यो छ्याप्पै बसिदियो भने त सकिहाल्यो नि। It's like so funny हुन्छ नि दाइ। Like, I mean, like, show something of your ground game, what you have, jiu-jitsu or whatever, do something, use elbows, use strikes in the ground, हिर्काउन at least छैन हुन्छ नि, बसिरहेको मात्रै छ। त्यो माखाचेभले गरेको जस्तै पक्रे, घाँटी चाहिँ यत्रो खुल्लै छ हौ, पक्रेर केही गर्नु छैन, बसेको छ बसेको छ।
Yeah. अनि एउटा कुरा के like they
अनि I feel like UFC gives too much preference to ground हुन्छ नि। आम्बो, सबैजनाले हुन्छ नि त्यो ग्राउन्डमा अलिकति 1, 2, 3 मिनट कन्ट्रोल टाइम भन्दै सबैलाई विन दिइराखेको हुन्छ, just because you are just in the ground, that's it, just because like that. त्यसले गर्दाखेरि उनीहरूलाई पोइन्ट्स बेसी दिन्छ। And I feel like they are too biased over हुन्छ नि। जो रोगनले पनि ग्राउन्ड गेमको कुरा गर्दाखेरि त आम्बो, खै त्यो हुन्छ नि डिक सक्कर खालको कुरा गरिदिन्छ क्या जो रोगनले पनि।
अनि त्यही त, ग्राउन्डमा एकदम फाइदा, ग्राउन्डमा उसमा फाइदा चाहिँ के रे, के मैले देख्छु भन्दाखेरि होइन ब्रो, तिमीले यत्तिकै राखे मात्रै गरे पनि क्या, एउटा चाहिँ के देख्छु भन्दाखेरि just look at this two fighters है, फ्लाइवेटको हो होइन, अनि we know that they are explosive, they are fast हुन्छ नि, it's very good to watch when they striking होइन।
हजुर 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 हजुर
तर हुन्छ नि के अरे उनीहरू यस्तोसँग गयो कि they wanted to kill each other जस्तै गएर गयो है। अनि उनीहरू if you रिमेम्बर हुन्छ नि, एउटा पोइन्टमा आएर त अलिकति स्लग फेस्ट जस्तै भएको थियो क्या, दुईजना थाकेको थियो होइन, फेरि रिजुभिनेट गर्यो, फेरि हुन्छ नि कर्नरबाट एउटा मोटिभेसन फेरि आयो, स्टिल हुन्छ नि they are going at it क्या बोथ है।
हजुर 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 या या या
तर एउटा कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि प्यान्टोजा चाहिँ त्यो लेभलमा गइरहेको थिएन क्या, I don't know why है।
हजुर दाइ।
त्यो एउटा च्याम्पियनलाई हटाउने टाइपको मेन्टालिटी चाहिँ एउटा थिएन क्या होइन।
त्यही भने दाइ।
तर एउटा कुरा चाहिँ के मान्नुपर्छ भन्दाखेरि man, the dude are so tough क्या हुन्छ नि, टफ लाइक टफ।
Yeah, it was tough दाइ।
अनिखेर के अरे यति के अरे I don't know, the guy has something क्या, उसको like some fighter has a के अरे कुनै फाइटरको नम्बर हुन्छ भन्छ नि, हुन्छ नि
हजुर हजुर दाइ।
लकले अथवा केले हो हुन्छ नि, I don't know हुन्छ नि। ब्रान्डन मोरेनोको चाहिँ नम्बर उसँग छ जस्तै भयो क्या ब्रो होइन।
हजुर हजुर हजुर।
अब च्याम्पियनसिप के अरे बेल्टको लागि त उसले अलमोस्ट हुन्छ नि त्यस्तो हार्डकोर एटेम्प नगर्दाखेरि नै पाएको जस्तो भएन। त्यही भएर I also
त्यही भयो त्यही भने।
agree with you क्या, for the rematch, immediate rematch लिएर फाइट खेल्यो भने हुन्छ नि, I don't think हुन्छ नि the people would deny that के हुन्छ नि, अनि इन्ट्रेस्टिङ पनि हुन्छ है त्यो फाइट।
हजुर हजुर हजुर, त्यही भनेको it will be damn interesting.
सो अब हामी main सही हो, सो अब हामी मेन मेन कार्डमा भएको होइन bro, featherweight title bout, Alexander Volkanovski versus Yair Rodriguez.
हजुर दाइ। हजुर हजुर दाइ। उफ, this is another one हुन्छ नि।
अनि the reason why it's so interesting to talk, especially between you and I भन्दा चाहिँ हुन्छ नि, because I picked Yair Rodriguez हुन्छ नि, and you're quite certain कि Alexander Volkanovski नै लान्छ भनेर है।
हजुर दाइ। हजुर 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 हजुर।
अनि सो कस अति बवाल फाइट थियो हुन्छ नि, like what you think bro, like how did you see the fight?
त्यही भने दाइ, it's crazy हुन्छ नि। त्यही भनेको दाइ, अब एज I told you हुन्छ नि, मैले त्यही भनेको दाइ, त्यो तपाईँले फर्स्ट राउन्डमै देखिहाल्नु भयो त, त्यो लात हिर्काउनु बित्तिकै के गर्यो, फ्याच्चै भुइँमा पछाडिसम्म टेक डाउन पायो as soon as he kick.
Crazy man.
That is like हुन्छ नि दाइ, यस्तो हो क्या दाइ, त्यो टाइक्वान्डो स्टाइल किक हिर्काउँदाखेरि, फ्ल्यासी किक हिर्काउँदाखेरि it has speed but no power, impact हुँदैन क्या। त्यो धुक खालके हुन्छ नि, अब like it hurts you नि, it's not there, it's like it's only for that certain त्यो झ्याप्पै नकडाउनहरूको लागि मात्रै हो। अनि हाम्रो रोड्रिगसले के गर्यो, he didn't set it up at all, he was just kicking, it was so dumb for him. Taekwondo खेलेको चाहिँ लात मात्रै चलाएको चलाएको गर्छ। He should have set it up हुन्छ नि, ज्याब क्रस गरिसकेर छोडिदिएको भए it could have been something हुन्छ नि। तर त्यही गर्यो, सिम्पल। भोल्कानोस्कीले त्यो किक हिर्काउँदा भित्रबाट सुत्तै गइ त हाल्यो, छ्याप्पै फर्स्ट राउन्डमै डोमिनेसन स्टार्टेड।
मलाई चाहिँ के लाग्यो भन्दा it is not Yair रोड्रिगेजको डमनेस भन्दा पनि हुन्छ नि, के अरे भोल्कनास्कीको चाहिँ स्मार्टनेस चाहिँ धेरै काम गर्यो हो क्या ब्रो हुन्छ नि।
हजुर हजुर। हो, धेरै धेरै काम गर्यो, हो, ठिकै भन्नुभयो दाइ।
लाइक एभ्रीबडी वाज लुकिङ कति उसको किक चाहिँ कसरी उ गर्छ, कसरी नलिफाई गर्छ होला भन्ने कुरा थियो होइन। म्यान, भोल्कनास्कीले त उसलाई त फ्रिज नै गरायो डाइन, लाइक त्यस्तो अब हुन्छ नि अनप्रेडिक्टेबल फाइटर हो होइन, म्यान फ्रिज भयो यार, लाइक how come क्या, कस्तो अचम्म लाग्यो क्या मलाई हुन्छ नि।
हो, त्यही भनेको त्यही भनेको।
त्यही भनेको दाइ, when you see a real champion हुन्छ नि, sometimes you get हुन्छ नि त्यो अब अगाडि opponent, when you're fighting a very great fighter नि, that happens हुन्छ नि, like you are just like what to do खालके हुन्छ नि, when the other person is league above you.
Exactly, You said it perfectly.
त्यही भनेको दाइ।
What to do के, यो सो कस्तो डेज कन्फ्युज हुन्छ नि, के गर्ने के यो भन्ने के।
त्यही भनेको दाइ। तर I like one part of Yair Rodriguezको game. मलाई चाहिँ त्यही लाग्छ हुन्छ नि, पछाडि बसेको छौ भने पनि ट्राई टु do elbow हुन्छ नि, because elbow can cut even if there is no power in the elbow. It just needs that चुच्चो पार्ट टु अलिकति slice thing and it's already cut. रोड्रिगसले त्यो चाहिँ राम्रो गर्यो हुन्छ नि। That's what I think whoever is in the ground should do हुन्छ नि, as a defense. Just don't lay down there हुन्छ नि। I know it's tiring, but it's better to do something हुन्छ नि, rather than not just stay down like this.
Yeah, he does that है, he does that well.
त्यही चाहिँ राम्रो गर्यो त्यो चाहिँ।
अनि हेर, he did once, एकचोटि कट पनि भएको छ होइन, अनि that is the only घाउ एउटा देखेको क्या।
हजुर हजुर हजुर
हुनु त अब भोल्कानोभस्की अलरेडी नै एउटा घाउ बोकेरै आएको थियो होइन। So that is also a mentality क्या हुन्छ नि, लाइक हुन्छ नि, like that could have been such a big buzz around media क्या।
घाउ बोकेर आएको थियो तर त्यही भनेको दाइ।
कसैको घाउ छ अनि ओ फाइट खेल्न आइरहेछ, घाउ छ, उसले मजाले एउटा स्टिकर लाएर हुन्छ नि, त्यो च्याम्पियनसिप बेल्टको स्टिकर लाएर हुन्छ नि, लाइक it's नथिङ क्या हुन्छ नि।
हो हो नि, त्यही भनेको, त्यही भनेको दाइ,
अनि man, what a fight it was यार।
त्यही भनेको दाइ।
मलाई चाहिँ के लागेको थियो भने, मलाई चाहिँ किन किन है त्यसको फ्ल्यासी किकहरू चाहिँ हुन्छ नि देख्न पाऊँ जस्तो लागेको थियो, त्यो देख्नै पाएन क्या ब्रो।
हजुर हजुर
हुन्छ, it was like समातेर मुनि लगाएछ, कस्तो खतरा गेम प्लान ऊ गरे होला त यार हुन्छ।
त्यही भनेको दाइ, त्यही भनेको दाइ।
अनि अब चाहिँ हुन्छ नि मलाई के लाग्थ्यो भन्दाखेरि हुन्छ नि हामीले के अरे इस्लाम माखाचेभसँगको फाइट पनि देखाएको छौँ होइन। अनि अब अनि he was kind of still asking for that fight नि त हुन्छ नि, रिम्याच गरौँ किनभने के अरे half of the people think otherwise भनेर होइन।
हजुर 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 हजुर
सो मलाई अहिले के लाग्छ भने त्यसो एक थोपा पनि डाउट छैन क्या, he can do good job भनेर क्या, अबुधाबी होस् जहाँ होस् होइन।
हजुर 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 या फर स्योर, त्यही भने दाइ।
अनि अब त्यो के कारण
I feel like हुन्छ नि। हजुर भन्नु नि, के कारण दाइ?
हो जस्तो लाग्छ तिमीलाई ब्रो? के कारण हो जस्तो लाग्छ होइन? त्यो स्ट्राइकर त्यस्तो खतरा striker like stood there and did nothing क्या, अलमोस्ट जस्तै क्या।
That's the thing दाइ, striker sometimes overthink too much हुन्छ नि। You understand what I'm trying to say? Like you gotta let it flow हुन्छ नि दाइ।
I'm trying to.
लाइक हुन्छ नि, यस्तो हुन्छ हौ दाइ, मैले के भन्नु खोजेको भने sometimes if you are a striker, you just gotta let your hands go, you gotta trust your striking हुन्छ नि। Nowadays MMA मा they aren't like how Conor McGregor used to trust his striking so much that he was in a point delusional sometimes. He had that mindset that ए
That's a correct point, bro.
आइज न छेउमा, म तँलाई मेरो पुस्किकले टाढो पुगाइदिन्छु, मेरो ज्याबले तँलाई यस्तो गर्छ, तँ त छेउमै पुग्नु सक्दैन।
So true.
त्यस्तो मेन्टालिटी बोक्यो भने मात्रै हो दाइ। Nowadays strikers are like A now I have to also learn grappling, ग्राप्लिङमा focus गर्नुपर्छ। अब आफ्नो जे राम्रो छ त्यसमा you have to be confident in your that नि।
That is so true, man.
त्यहाँदेखि पो other person is also gonna scared. If you are scared with your own skill sets हुन्छ नि, there is no point of you doing something हुन्छ नि, you won't be able to do anything. Yair Rodriguez त्यो दिन त्यही भयो हुन्छ नि, he didn't use his creativity, he basically just froze हुन्छ नि, because of what Volkanovski was doing हुन्छ नि।
Oh.
You अब एज अ स्ट्राइकर दाइ, you are supposed to be versatile everywhere हुन्छ नि। जस्तो पनि तिमी ब्याक फुटमा होस् कि फरवर्ड जाँदैछौ कि जे पनि गर, you can not call yourself a great striker until and unless you can not do it.
त्यही त कस्तो कस्तो साई भएको जस्तो के हुन्छ नि। अनि र
त्यही भनेको दाइ।
not just regard to fight हुन्छ नि, एभ्रिवेयर क्या, in all other aspect of life as well हुन्छ नि। जस्तै अब के अरे कहिले कहिले हुन्छ साथीहरूसँग जस्तो बोले जस्तो हुन्छ नि, लाइक के अरे टिचरहरूको छेउमा बोल्दैन बच्चाहरूमा क्या, अथवा बाबुआमासँग नबोले जस्तो हुन्छ नि।
हजुर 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 हजुर
रिस्पेक्ट कति धेरै रिस्पेक्ट गरे होला क्या।
हजुर हजुर
Like you said it so perfectly यार।
त्यही भनेको दाइ।
उसको गेम नै खास अलिकति फ्ल्यासी हो हुन्छ नि, अनि ओपोनेन्टलाई अलिकति हुन्छ नि के अरे झुकाउने हो नि त ब्रो होइन, फ्ल्यासी देखाएर क्या, किक हाने जस्तो गरे एल्बो हान्ने हो कि एल्बो हाने जस्तो गरे।
त्यही भनेको दाइ,
त्यसको यस्तो बवाल के लागेको छ भने जोस इमेटसँग खेल्दाखेरिको होइन, लाइक किक र पन्च दुवै एकैचोटि हान्छ क्या ब्रो यार। Like where is that creativity भनेर क्या होइन।
त्यही भनेको।
You should have at least let it go नि त।
Yeah, that's what I'm saying दाइ।
अनि यसमा चाहिँ लाइक यु हुन्छ नि, you have such a I think like really good way of looking at त्यो while you breaking down fights होइन।
त्यही भनेको दाइ।
कोनर म्याकग्रेगर अलमोस्ट डिल्युजन पनि भएको भन्ने कुरा छ नि, I believe it so much क्या।
हजुर हजुर
किन उसले मेरो कानमा घाउ भयो कि म कानले नै हान्छु, म नाकले नै हानिदिन्छु, म बालक छैन होइन, त्यो लेभल कन्फिडेन्ट क्या।
हो दाइ। न त्यही भनेको नि दाइ।
त्यही भनेको दाइ।
अनि यो तिमीले अब टफको हेरेको छ कि छैन होइन? टफको मैले वान अफ the एपिसोडमा त्यो उसको के अरे उसहरूले के सोध्छ भन्दाखेरि what do you think about रे होइन, बिफोर त्यो फाइटमा जानुभन्दा अगाडि like what comes in your mind भनेर सोध्छ क्या उसलाई।
हजुर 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 हजुर।
So he simply says that फर्स्टमा त I don't think much जस्तो सोध्छ होइन। अन्त उसले चाहिँ राम्रो पोइन्ट के भने मेरो ओपोनेन्ट जो छ फाइट गर्न लागेको उसको दिमाग पनि त्यही क्रेजी स्टफ नै गइरहेको हो नि त। So he understand that phenomenon के।
हजुर दाइ, त्यही भनेको दाइ।
अनि उसले के भन्यो भन्दाखेरि obviously I am better than him, I am best, म नै खतरा हो होइन।
त्यही भने, त्यही भने दाइ,
सो the thing is हुन्छ नि, when you have to put something in your brain हुन्छ नि, you have to put either good or bad होइन। So why don't you like purposefully choose the good one जस्तो भयो क्या है, गुड स्टफ।
त्यही भने, त्यही भनेको दाइ। Put good stuff. त्यही भनेको, त्यही भनेको दाइ, हुन्छ नि।
सो याई रोड्रिगेजले होइन instead of believing in his own weapon हुन्छ नि, he just stood there के, रेस्पेक्टेड त्यो के अरे भोल्कानोभस्की सो मच that होइन, Volkanovski is there to punish me भन्ने टाइपको भयो क्या ब्रो।
हजुर हजुर हजुर। या त्यही भनेको, गर जे पनि गर भन्ने खालको, किनभने you I swear हुन्छ नि दाइ, त्यो भल्कोनोस्कीले जब टिकेओ भएर एन्ड गरे नि, आई स रोड्रिगेस होइन, and he was not that hurt हुन्छ नि, तर he was like already like A I knew this would happen खालको अनुहार बनाइरहेको थियो क्या। He was not sad also, he was like yeah bro, it was bound to happen खालके भइरहेको थियो Rodriguez.
त्यही त है,
It's basically like he was like just like हार्नुको लागि, त्यही भनेको हार्नुको लागि आएको जस्तै भइरहेको थियो रोड्रिगेज।
he respected so much यार। I got it. हो, त्यो point चाहिँ मलाई त ठिक लाग्यो त्यो पोइन्ट यार।
And that was a little bit sad to see हुन्छ नि दाइ।
किन भन्दाखेरि हुन्छ नि जब त्यो फाइट ठ्याक्क त्यो के अरे टिक्यो भयो नि होइन, टिक्यो हुनुसाथ he has that face क्या, कस्तो फेस थियो भन्दा yeah I respect you so much man भने जस्तो रेस्पेक्ट थियो क्या होइन, त्यो कम्पिटेटिभनेस नै थिएन क्या।
हजुर दाइ, हजुर। अँ त्यही होइन दाइ, त्यही भनेको दाइ।
कनर मेग्रेगर हेऱ्यो भने हुन्छ नि you're so right, यो खुट्टा भाँचिरहेको छ हुन्छ नि, the war is still on क्या उसको लागि।
हजुर।
The fuck man, that's so crazy.
अब यस्तो छ नि दाइ, when you, I am not gonna lie दाइ, when you see Conor McGregor, have you ever seen any part where he gets a lot dominate?
The guy is really crazy.
अब I know Khabib dominated him, तर he also defended a lot of takedowns from Khabib. Eh? That is a very big thing to understand.
Oh,
Khabib छोड्यो भने दाइ, ओ या दाइ ठिकै भन्नु, जस्टिन गेची भन्दा पनि राम्रो गर्यो, सबैभन्दा राम्रो गर्यो दाइ।
he did much better than other fighter. Oh.
He was not scared at Khabib at all. Who goes to Khabib with his hands down अगाडि गएर हुन्छ नि दाइ, nobody can do. यस्तो हो नि दाइ, Conor McGregor, why I respect him as a striker till now is that he put the real striker को philosophy हुन्छ नि, move your body like water हुन्छ नि, where the point is there is no bound to your striking हुन्छ नि, you kick and immediately you kick high हुन्छ नि। त्यो अहिले चाहिँ के भएको छ भन्दा दाइ, यो स्टाइलहरू बनाएको छ नि पुरा, यस्तो स्टाइल त्यस्तो स्टाइल, मेरो पनि त्यस्तै छ। I have a very rugged, very rugged, very rough kind of a style हुन्छ नि, अनि यस्तो त्यस्तो गर्छु, but I want to be fluid as them हुन्छ नि, because it's so easy हुन्छ नि दाइ। रेस्लरहरूलाई जति उनीहरूको टेक डाउनमा भरोसा छ, हामीलाई पनि आफ्नो पुस किक, हामीलाई पनि आफ्नो पन्चमा त्यति भरोसा हुनु पर्यो नि as a striker.
सही हो, सही हो।
Then see, nobody is gonna come near you. Like however आडेसान्यालाई हेर्नुहोस् त दाइ, मान्छेले नकआउट गर्नु आँट्यो, क्याल्भिन ग्यास्टलमले नकआउट गर्नु आँटेको मान्छे हो, but he was scared to strike with him because he thought he's gonna get knocked out.
Right.
त्यतिको डर हुनु बस्यो भने नि मान्छेसित छैन। रोड्रिगेस यस्तो दामी स्ट्राइकर भल्कनोस्कीलाई मतलब छैन, हल्लियो बस्यो टेक डाउन गर्यो एकैछिनमा। No, not even that fear is there हुन्छ नि।
त्यही भनेको थियो है। Yeah, so much fear and so much respect. अर्को कुरा भनेको like we really have to हुन्छ नि like put so much respect हामीले चाहिँ हुन्छ नि भोल्कानोभस्कीलाई कि होइन, कस्तो खालको गेम प्लान बनाएको होइन ब्रो।
हजुर हो दाइ,
किनभने इन्टरभ्यूमा उसले भनेको छ नि he had that fear रे क्या, किनभने अहिलेसम्म उसले फेस नगरेको खालको फाइटर हो होइन, जसमा we also talk about it right.
त्यही भनेको दाइ। हो दाइ,
उसलाई किकिङ गेमहरूबाट पनि हामीले लास्ट फाइटहरू हेर्दाखेरि कति गाह्रो, यो फाइटमा नि हुन्छ नि गाह्रो भएको थियो, उसले हेड किक खाएको थियो क्या एउटा होइन दह्रो।
प्रब्लम पुरा छ। हजुर पाएको थियो। हजुर हजुर
सो I think हुन्छ नि the way he उनीहरूको त्यो टिमले क्या एउटा गेम प्लान बनाएर त्यो एक्जिक्युट गर्ने त्यो लेभलमा होइन। अनि अर्को उसँग चाहिँ के छ भन्दाखेरि त्यो मेन्टालिटी छ क्या ब्रो, हुन्छ नि I'm the man भन्ने टाइपको क्या, स्पेसली त्यो फाइटमा क्या, can see that है।
हजुर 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 हजुर
इस्लाम माखाचेभको फाइटबाट लाइक I feel that हुन्छ नि इस्लाम माखाचेभलाई त यार धुरुक्कै पारिदियो यार लास्ट फाइटमा। If there was time होइन, it would have been win क्या अलरेडी, धुरुक्कै क्या।
त्यही भनेको दाइ। हजुर
लाइक इस्लाम माखाचेभले घडी हेरिसकेको थियो यार, I'm done भनिसकेको थियो।
या it would be ठिकै हो दाइ, त्यही भनेको दाइ,
सो
त्यही भनेको। It's like हुन्छ नि
अनि त्यो फ्याक्टर हो जस्तो लाग्छ क्या, त्यो फियर फ्याक्टर क्या हुन्छ नि, त्यही त्यो इन्ट्रेन्सिक
नो बडी। हो दाइ, हो फियर फ्याक्टरै हो दाइ, हो ठिकै भन्नुभयो।
फिलिङलाई उसले क्यापिटलाइज गरेको हुन्छ नि, वाइल अदर फाइटर हुन्छ नि गट डुम्ड इन्टु that होइन। अनि भोल्कानोभस्की चाहिँ साइन हुने क्या है, त्यो चाहिँ अति बवाल भयो।
हजुर हजुर हजुर।
So what do you think, bro? Like, what do you think?
कसको दाइ?
Next for Volkanovski हुन्छ नि।
मलाई चाहिँ अब भोल्कानोभस्कीलाई प्लिज अलिकति अझै लामो फ्लाइवेटमा बसिदियोस् होइन। एउटा त्यो नयाँ केटा छ ट्याटु भएको, is also pretty good fight.
ओ, मलाई बबाल लाग्छ यार त्यो केटा यार, बबाल लाग्छ यार।
Is very nice. अस्ति हेर्नुहोस् त त्यो केटालाई के
टपुरिया भर्सेस इमेटको होइन, इमेट र टपुरियाको पर्दाखेरि that guy still undefeated यार।
त्यही हो भने दाइ। सो it's त्यो क्या अब काम त्यो हुन्छ होइन दाइ। अनि फेरि भोल्कानोभस्कीले चाहिँ फ्लाइवेटमा किन बसोस् भनेर जोजे आल्डोको रेकर्ड बिट गरोस् भनेर मलाई मनमा छ क्या अलिकति। Then after that he's gonna be the greatest of all time in featherweight. Then if he goes to lightweight and wins the lightweight division, त्यहाँदेखि the Volkanovski becomes the pound for pound king for sure.
त्यो त हो यार, के अरे एकदम सही भनेको यार। त्यो टपुरिया भन्ने हुन्छ नि, like that guy I started noticing him होइन, त्यो प्याडी पिम्प्लेटसँगको त्यो उसमा एउटा के भएको थियो क्या त्यो होइन, त्यसबाट थाहा पाएको मैले। त्यसपछि I started noticing हुन्छ नि, उसको फाइटिङ स्टाइलहरू हुन्छ नि यस्तो दामी छ यार। अनि यो जोस इमेटसँग त उसले के अरे, जोस इमेटसँग हो कि कोसँग हो यार, त्यो बक्सिङ स्ट्यान्समै हुन्छ नि यस्तो दामी छ क्या उसको इन आउट होइन। अनि he's a really good challenger also होइन, तर Volkanovski is saying that it's going to be easy भनेर होइन। अनि I don't doubt him क्या अब भोल्कानोभस्कीलाई।
I also feel हजुर दाइ, त्यही भनेको, I also feel it's gonna be easy. तर के हुन्छ भन्दाखेरि अब if he fights that guy हुन्छ नि, अब I feel like afterwards he can be a very big contender or even probably the champion in the weight class हुन्छ नि आफ्टर भोल्कानोभस्की लिभ्स हुन्छ नि, लाइक पासिङ the torch खालके क्या, अब छोडेको feather weight now it's yours खालके। So I want to see that fight हुन्छ नि, because I feel like अब it would be the best like त्यो हुन्छ नि भोल्कानोभस्कीलाई अब त्यो लाइट फेदर वेट छोड्ने डिभिजनको लागि बेस्ट फाइट त्यही हो हुन्छ नि, अब लास्ट फाइट खालके फेदर वेटमा।
अनि they had त्यो स्मल फेस अफ जस्तो पनि भयो होइन, अनि टपुरिया र उसको होइन, अनि where you can actually feel क्या त्यो हुन्छ नि त्यो tension between two guys हुन्छ नि। अनि like do you know I heard हुन्छ नि people say that like when there is a जस्तो कनर मैग्रेगरको पर्सनालिटी कस्तो भने like whenever he walks हुन्छ नि there is a way for him क्या भन्नाले बाटोहरू छोड्ने जस्तो क्या। सो भोल्कानोभस्की र फेस अफ हुँदा पनि हुन्छ नि, अब हुनु त च्यालेन्जर र च्याम्पियनको त एक किसिमको त्यो स्टेचर नै फरक भइहाल्यो होइन। अनि एकअर्कालाई रिड गरे जस्तो छ क्या त्यति बेला हुन्छ नि, ओके जस्तो टाइपको क्या। I think यो फाइट पनि बवाल हुन्छ जस्तो यार।
बवाल हुन्छ नि दाइ, ठिकै हो। तर मैले I can see the fear in the other guy's eyes हुन्छ नि।
त्यही भने मैले त्यही एक्ज्याक्टली त्यही पोइन्ट कुरा गर्न लागेँ मैले। So already there is a respect जस्तो होइन। अनि
त्यही भनेको दाइ,
तिम्रो ड्रिम, तिम्रो होप, तिम्रो त्यो भिजन कहाँ गयो जस्तो क्या हुन्छ नि, अल अफ सडन हुन्छ नि त्यो लाइट नै डिम भयो जस्तो क्या। अब it's easy for
त्यो फाइट हेर्दाखेरि दाइ उनीहरू सबैजना क्या अब ला के हो, म्याक्स हलोवे पनि सोच्दै थियो होला यो त यो के हो केटासित मलाई 5 राउन्ड हो कि कति राउन्डसम्म नन स्टप फाइट खेल्नु परेको, साह्रो परिसकेको थियो। यो मान्छेले सेकेन्ड सम राउन्डमा लैजायो भुइँ, मलाई चाहिँ काटाकुटु गरे सक्यो म्याच, अब नहुने रहेछ सबै फेदर डिभिजन is भयो, सक्दैन, छोडिदियो भाइ, फेदर वेट छोडिदियो बरु भन्दा खालके भइसक्यो।
हो यार, त्यो चाहिँ 100% नै मान्छु क्या। अब लाइक हुन्छ नि मिडियामा एउटा त्यो नेरेटिभ नै अब डिफ्रेन्ट हुन्छ क्या, त्यो पर्सेप्सनै डिफ्रेन्ट हुन्छ क्या है भोल्कानोभस्कीको। अनि that's like what he did was so amazing क्या। तर यार अब it's really अब खै मलाई फेरि च्यालेन्ज गऱ्यो भने दामी हुन्छ जस्तो लाग्छ इस्लाम माखाचेभलाई गेन होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ अब अलिकति त्यो इस्लाम माखाचेभ पनि अब तिनीहरूको फेरि अर्कै छ है, त्यो अलिकति डार्क स्टफ क्या, त्यो ड्यान हुकरले आइभी युज गरेको भनेको यताउता यताउता हुन्छ नि। अनि I do know that त्यो रसियन फाइटरहरू एथलेट्सहरूको चाहिँ त्यो एउटा डार्क हिस्ट्री चाहिँ छ क्या, लाइक उनीहरूले ओलम्पिकदेखि लिएर हरेकमा एउटा केही न केही युज गर्ने टाइपको होइन।
त्यो त कन्फर्म हो दाइ, त्यो त मुभीहरूदेखि रियालिटीदेखि फ्याक्ट्समा सबैमा हुन्छ नि देखाइरहेको छ। The portray is only like that हुन्छ नि।
होइन, उसको म्यानेजरले नै के अरे
अब लाइट वेटमा गएर त्यही हो, त्यही म्यानेजरले त्यस्तै कुरा गरे नि फेरि त्यो समथिङ अली भन्ने गाइडले।
म्यानेजरले नै हो भनिदियो यार, इन्डाइरेक्टली हो नै भन्दै क्या उसले होइन।
या त्यही भनेको। अब what can you do दाइ? अब मलाई त कहिले भल्कनोस्की लाइट वेट गएर खेल्छ भइसक्यो। अब I feel उसको च्यालेन्जरहरू भल्कनोस्कीको लाइट वेटमै मात्रै हुन्छ, गेची, डस्टिन पोरिएहरूसित फाइट खेल्यो भने हुन्छ नि। I feel like those people can only challenge him हुन्छ नि। अब चाहिँ सोच्दाखेरि अब हेर्नुभयो भने there is nobody in featherweight who can like touch him.
True, true. उसलाई चाहिँ कस्तो, मलाई के लाग्छ भन्दा अलिकति प्रेडिक्टेबल टाइपको फाइटर हुन्छ नि फाइटर that has a त्यो डिस्टिङ्क्ट त्यो स्टाइल अफ फाइटिङ स्टाइल क्या, त्यस्तोलाई चाहिँ अब भोल्कानोस्कीले इजिली रिड गरेर एनालाइज गरेर होइन सिस्टमेटिकली ब्रेकडाउन गर्न सक्छ जस्तो लाग्छ क्या हुन्छ नि।
हजुर दाइ। हो, हजुर, हो,
It has to be जस्तै जस्टिन गेची जस्तो फाइटर भयो भने पनि नसक्ला क्या, गएर बाङ बुङ डाङ डुङ होइन, त्यो चाहिँ अब कि त नकडाउन भयो कि त त्यस्तो फाइटरसँग खेल्यो भने चाहिँ लाइक हुन्छ नि,
सक्छ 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 हो या दाइ, त्यही भनेको दाइ। हजुर, हो दाइ, that's true दाइ।
you don't know what's next भनेर है।
किनभने I feel like हुन्छ नि दाइ, MMA rock paper Caesar क्या दाइ। पेपरले के भन्छ, सिजरले पेपरलाई काट्छ, के भन्छ त्यही हो दाइ, हुन्छ ढुङ्गाले सिजरले कुचाउँछ। It's like rock paper scissor. UFC MMA in general is rock paper scissor दाइ। कसले कसलाई जित्छ केही याद हुनै सक्दैन। There is no undefeated हुन्छ नि दाइ। Even if Khabib stayed for a long time in lightweight division, he would lose दाइ।
True.
This is a thing के दाइ। पहिलाको फाइटर्सहरूले सधैँ भन्छ यो कुरा, तिमी अनडिफिटेड छौ अरे, तर तिमी every single year you are fighting a new guy again and again and again and again. One day is gonna come and you gonna lose for sure.
True.
Your luck's gonna run out, your timing is gonna run out because it's reality. No one's gonna stay undefeated for life हुन्छ नि दाइ। अनि त्यो अब फाइटर्सहरू लाइक हुन्छ नि बक्सिङमा they go to something something खतरा सम्झिन्छ त्यो, because you're pick pointing your opponents, you are not fighting everybody whoever is coming towards you. त्यो गर्दाखेरि चाहिँ कुनै न कुन दिन लुज हुन्छै हुन्छ। And I feel like in that kind of moment हुन्छ नि, Volkanovski also may lose to a guy like Gaethje हुन्छ नि, somebody who does not care at all what you will do खालके हुन्छ नि दाइ, who does not give two rats भन्ने खालके।
होइन, I do feel like Topuria,
हजुर दाइ,
even Topuria is going to be a tough fight for him जस्तो लाग्छ मलाई होइन, because उसको चाहिँ अलमोस्ट अल राउन्ड टाइपकै छ क्या, the guy is really good क्या है।
या दाइ, टफ फाइट त टफ फाइट हो, अलराउन्डरै छ या दाइ, अनि फेरि his big also हो अलिकति।
किनभने मैले कहाँबाट फिल गरेँ भन्दाखेरि
हजुर
there was this guy Brian Mitchell भन्ने क्या, ऊ चाहिँ पुरा डाँडामै ट्रेन गर्ने, अनअर्थोडक्स टाइपको ट्रेनिङ गर्ने, तर त्यसले त्यो दागिस्तानी स्टाइलको उसको चाहिँ ऊ थियो है, उसलाई यस्तो म्यान ह्यान्डल गर्दै आयो त्यो, like I'm like wow man, he has हुन्छ नि, he has serious skill के the dude है।
हजुर, ब्रायन मिचेल, हजुर हजुर, हजुर हजुर हजुर,
त्यही भएर दुईजनाको फाइट इन्ट्रेस्टिङ नै हुन्छ जस्तो लाग्छ मलाई।
त्यही। I mean Brian Mitchell is pretty strong हुन्छ नि दाइ। मलाई त लाग्थ्यो, मलाई त्यति बेला चिन्थेन पनि हुन्छ नि त्यो यो whoever fighter you talking about, I cannot pronounce his name. But I knew him after, किनभने once I was playing UFC होइन, अपडेट आएछ, अपडेट गरेको कुनै कुनै नयाँ फाइटर आयो, देखायो होइन, देखायो ट्याटुहरू ट्याटु खेलेको राम्रो रहेछ भनेर। Then I watch his fight and I notice that he fought Brian Mitchell रहेछ। ब्रायन मिचेल अब he's damn weird नि दाइ, त्यसले गर्दा everybody knows him. He fights Brian Mitchell, takes him down and beats the shit out of him हुन्छ नि। I was shocked हुन्छ नि।
त्यही त,
त्यहाँदेखि चाहिँ I also started following him.
त्यही त, त्यो के अरे
अब I feel हुन्छ नि दुईजनाको फाइट भयो भने हो। हजुर दाइ,
मेन्टली स्ट्रङ भएको फाइटरहरूलाई पनि हुन्छ नि लाइक इजिली जित्यो भने चाहिँ that guy serious क्या हुन्छ नि।
या दाइ,
अनि it's like त्यही भएर so yeah it's really great के अरे पोडकास्ट भन्छु म आजको हुन्छ नि।
हजुर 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 दाइ,
I enjoyed a lot है। अनि is there anything yeah that you want to के अरे से or talk about, त्यस्तो केही छ बिफोर we?
हजुर दाइ। Add त त्यस्तो त केही छैन दाइ हो, तर एउटा हाँसी उठ्दो कुरा छ, के भन्छ यो रारियो रोड्रिगेसले 10,000 feet above कुनै के कुनै के ग्राउन्डमा कुनै कुनै टेम्पलमा ट्रेनिङ गर्नु गएको थियो भन्दै थियो होइन। अनि somebody like in the comments हुन्छ नि, they said like हुन्छ नि, now he's gonna cry whole day because a person हुन्छ नि who's gonna beat the shit out of you and go to home and start doing a cooking video in YouTube खालके कुरा क्या। अब त्यो कस्तो हाँसो लाग्यो होला नि। इमेजिन दाइ हुन्छ नि, losing to a person who will probably go to the home and start cooking हुन्छ नि and making videos for YouTube हुन्छ नि, and you went to your ancestor को जग्गा to get the spiritual power हुन्छ नि।
अब उसलाई कस्तो भइरहेको होला, कहाँ पुगेर आएको होइन, जित्छु होला, यस्तो एन्सेस्टरको जग्गामा गएर मोटिभेसन पाउँछ होला भनेको, ऱ्याक डल टिकेओ होइन। त्यही हो दाइ, अब हुन्छ नि फाइट गेममा हुन्छ नि, you can not say anything about anyone हुन्छ नि दाइ।
अनि त्यो हुन्छ नि च्याम्पियनसिप फाइटको त्यो जुन फाइट विक भनौँ, अनि त्यो मिडिया जुन अब्लिगेसनहरू छ नि होइन, I think like त्यो फाइटर चाहिँ त्यो फाइटरलाई सुपर हाइप गर्छ जस्तो लाग्छ क्या ब्रो, हुन्छ नि कहिले कहिले क्या फाइटर त हुन्छ नि त्यो
हजुर दाइ, हजुर हजुर, सुपर सुपर हो नि, त्यही भनेको दाइ।
फोकस हुनुपर्छ नि त। इभन लाइक यहाँ नेपालमा फाइट हुँदाखेरि नि अब मैले इन्टरभ्यू लिएर हुन्छ होइन, अनि कम्फर्टेबल हुँदैन नि त कहिले कहिले बोल्दाखेरि, राइट?
हजुर
अनि फेरि फेरि कस्तो हुन्छ नि, मिडियाहरूले पनि अब क्वेसनहरू सोधिरहेको हुन्छ जसले चाहिँ that might trigger something in you क्या, हुन्छ नि।
हजुर हजुर
The question such as अब मैले जस्तो तिमीलाई सोधेँ अरे होइन, सो के अरे तिम्रो like how do you match against this dude भनेपछि यो त्यो दुई तिनवटा वर्ड शब्द बोल्नलाई पनि you have to actually go deep and think about words नि त।
हजुर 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 थिङ्क हजुर हजुर दाइ,
अनि त्यसले गर्दा पनि अब किनभने यो के अरे you want to keep it simple होइन, बट लाइक सर त्यो युएफसीको त हेर न, च्याम्पियनसिप लेभलको फाइट हुँदाखेरि त there's so many media thing हुन्छ नि, everybody is hyping you up हुन्छ नि, यो the best.
हजुर दाइ,
अब उसले अब कलरफुल बेल्ट लिएर हिँड्थ्यो है यायर रोड्रिगेजले।
हजुर त्यही भनेको त खिली भयो नि अब त।
अनि
अनि अब त्यो सबै गरी गरी अब हार्नु भनेको त त्यो पनि त्यस्तो पाराले हार्नु भनेको त्यो त अर्कै खिल्ली हुन्छ नि।
I मलाई लाग्छ he was so certain जस्तो लाग्थ्यो यार म्यान है, he was sure जस्तो लाग्थ्यो क्या, हुन्छ नि मैले किक हान्ने हो होइन, अनि उडाइदिने हो यसलाई क्या, यसलाई फुटबल खेलिदिने हो जस्तो क्या, he must be thinking that क्या, बुझ्यो?
त्यही भनेको दाइ, त्यही भनेको, त्यही भने त्यही भनेको दाइ, त्यही भनेको दाइ।
जब कि भोल्कानोभस्की भनेको फुटबल खेलेर आएको मान्छे हो,
हजुर हो नि दाइ, त्यही भनेको फुटबल खेल्छु ए त्यही भनेको तेरो फुटबल पक्रिन्छु झराउँछु जस्तै कुरा गरेँ नि।
रग्बी फुटबल खेलेर आएको मान्छे।
अनि
बस ल ल ब्रो, एकदम बवाल हाम्रो कन्भर्सेसन भयो, कुरा भयो है।
it's like हुन्छ नि दाइ।
अनि I think like it's time for us to हुन्छ नि अब ऊ पनि है, अब ठिक छ, it's great talking to you.
हजुर दाइ, हजुर हजुर दाइ,
तिम्रो त्यस्तो के अपडेट छ bro that we should know?
Update that only दाइ, के भन्छ म 18मा अब I'm gonna come back होइन, I'm coming back हो।
Fighting fights.
अनि I'm gonna probably in Sikkim भयो भने I'm gonna fight if it works out somehow हुन्छ नि दाइ। अहिले खुट्टामा इन्जुरी, नि इन्जुरी अब अलिकति सिभियरै छ हो त्यो, तर पनि ट्रेनिङ गर्दैछु। I'm trying to still stay fight fit होइन, ट्रेनिङ गर्दैछु and I'm doing everything.
Okay.
अब लास्ट विक छ हो थाइल्यान्डमा, I will train as hard as possible हो। त्यहाँदेखि Sikkim I will go back to India फर्स्टमा, त्यहाँदेखि I will come back Nepal and train. अब हेरौँ के हुन्छ। तर बादमा चाहिँ दाइ यो चाहिँ भनिरहेको छु, my main goal अब म अब एमएमए बादको कुरा हो, when I fucking हुन्छ नि अल रिच सम 20 समथिङ पुगिसकेरको कुरा हो हुन्छ नि। MMA is very far away right now हुन्छ नि for me. Right now Muay Thai is the main thing होइन। I will come back to Thailand again for 1 year and stay over here, fight for 1 year straight up हुन्छ नि। If I have to fight 1 month but twice also, I'm ready to fight हुन्छ नि, just to get the experience and just to be a very good fighter हुन्छ नि। I want to be known in Nepal, in India, everywhere for a guy who wasn't scared to fight anybody हुन्छ नि। 5 दिनको सर्ट नोटिस हो कि 2 दिनको वेट कट गर्नु सक्यो भने I'm ready to fight anybody हुन्छ नि। Even in a higher weight class, even in a lower weight class, I just want to fight हुन्छ नि। फ्युचरमा if I become the champ, त्यस्तो त्यस्तो मलाई त्यस्तो मतलब छैन। I just want to fight and I want to show that I'm a real fucking guy हुन्छ नि in this thing and I can do भन्ने खालको पाराले। I want to be fearless in this होइन। So I want to tell everybody हुन्छ नि, whoever wants to come next year from Nepal, from India also, whoever wants to come in Thailand and stay, come with me हुन्छ नि to the same gym, let's train together. If you cannot stay for 1 year also, it's fine. 2-3 महिना बस्नु सक्यो भने आऊ, तिमीहरूलाई bro, I'm ready to help everyone हुन्छ नि, come with me हुन्छ नि। अब I've already understood some things over here. I've talked with the gyms, I've talked with some fighters are gonna come from Nepal भन्ने खालके होइन। I'm not sure who will come होइन, तर आउनु सक्यो भने हामी सबैजना गयो भने it will be easier for us to live and to survive in places like this, because we need to grow the community more हुन्छ नि। एकअर्कासित झगडा परिबस्नु भन्दा let's make हुन्छ नि साथी भएर let's do it, let's show what fucking real Nepali guys can do हुन्छ नि, how much we are stronger than anybody भन्ने खालके पाराले। People have forgotten about us हुन्छ नि, now it's our time to हुन्छ नि pave the new way हुन्छ नि दाइ।
Awesome, bro.
And I'm ready to do it. And if anybody wants to come with me, हुन्छ नि, you're free, we feelingly free, bro. You can come with me and train over here. We can stay and we can do it. हुन्छ नि, इमोसनल सपोर्ट छ नि, यत्रो साथी भएर सबैजना आयो भने हुन्छ दाइ।
अमेजिङ यार।
That's the only thing I want to say दाइ।
एकदम दामी मेसेज हो यार। अनि के अरे, will make sure that हुन्छ नि the message gets हुन्छ नि स्प्रेड हामीले गर्नु सक्नेसम्मको होइन।
हजुर दाइ। Yes, sure, yeah, दाइ। हजुर दाइ।
अनि yeah, thank you so much for taking your time to हुन्छ नि ह्याङ विथ मी यो UFC 290को ब्रेकडाउनको लागि है।
हजुर दाइ। हजुर दाइ, thank you so much. हजुर, होइन, मलाई पनि मजा आउँछ दाइ, हुन्छ नि।
I enjoyed it thoroughly.
या दाइ।
अनि नेक्स्ट टाइम फेरि त्यस्तो पे पर भ्यू इभेन्ट हुँदाखेरि हुन्छ नि आउटलुक त्यो हुन्छ नि, we will talk about that होइन, किनभने एकदम इन्ट्रेस्टिङ भएको छ कुराकानी।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ, हजुर दाइ।
अनि ल, thank you so मच है bro.
हजुर दाइ।
Yeah, bye bro.
हवस् दाइ, thank you so much दाइ। हवस्, बाई दाइ।